लाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र फेरि पनि यति बेला म तपाईँहरूलाई परमेश्वरको वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको वचनबाट सिक्नलाई आज न्यू बिलिभर्स फेलोसिपमा हामीहरू भेला भएका छौँ र हाम्रो अध्ययनको श्रृङ्खलाहरू चलिरहेको छ र हामीले यरोबामको पापको विषयमा अध्ययन गरिरहेका छौँ। अनि हामीले सिक्ने हाम्रो अध्ययनको वचन चाहिँ कलस्सीको किताब 2 अध्यायको 8 पदबाट हामी पढ्दैछौँ। सो तपाईँहरूले मसँग सबैजनाले खोल्नुहोस् कलस्सी 2 को 8 पद। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ तपाईँहरूले खोल्नुहोस् मसँग कलस्सी 2 को 8। सो यो श्रृङ्खलालाई हामी लामो समयदेखि अध्ययन गरिरहेका छौँ र म विश्वास गर्छु यो अध्ययनले हामीलाई प्रभुको कुरा अझै गहिरो रूपमा बुझ्नलाई मद्दत गरिरहेको छ। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भने परिपक्वता, डिसर्नमेन्ट चाहिँ जब हामी खँदिलो कुरा खान्छौँ तब हाम्रो जीवनमा आउँछ भनेर परमेश्वरको वचनले भन्छ। त यो वचनलाई बुझ्दै जाँदाखेरि हामी भित्र परमेश्वरको डिसर्नमेन्टले काम गर्छ, गरिरहेको छ भन्ने कुरालाई पनि म विश्वास गर्छु। जसरी यहाँ भनेको छ, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्ट अनुसारको होइन तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। यो कुराहरूलाई, यो वचनलाई हामीले सिक्दैछौँ र यसभित्र हामीले खोक्रो छललाई हेऱ्यौँ, दर्शनशास्त्रलाई हेऱ्यौँ र अहिले चाहिँ हामीले जो चाहिँ ख्रीष्ट अनुसारको होइन भन्ने कुरालाई हेर्दैछौँ। त हामीले यो कुरालाई बुझ्नको निम्ति यरोबामको केस स्टडी गरिरहेका छौँ, किनभने वचनमा चाहिँ जुनै पनि घटना घटेको छ, कुनै न कुनै एउटा घटनाले हामीलाई केही न केही शिक्षा दिन्छ, अथवा बाइबलमा जति पनि शिक्षा छ त्यसको घटना छ। त्यतिकै शिक्षा मात्रै दिनुभएको छैन, त्यसको चाहिँ जहिले पनि एउटा घटना लेखिदिएको छ। अनि त्यो घटनाले चाहिँ हामीलाई प्रभुले के भन्नुभएको हो भनेर बुझ्नलाई हामीलाई बुझ्न सक्छ। अन्तत दाउदले भनेको छ कि म चाहिँ दृष्टान्तमा मेरो मन लगाउँछु भनिकन। सो हामीले जब परमेश्वरको वचन बुझ्नलाई हामी यसरी दृष्टान्तहरूमा मन लगाउँछौँ, ध्यान दिन्छौँ परमेश्वरको वचनमा, तब चाहिँ हामीले परमेश्वरको वचनलाई अझै राम्रोसँगले परमेश्वरको वचनले के भनेको भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ। त हामीले यरोबामको बारेमा, यरोबामको पापलाई हेर्दै थियौँ। अनि यरोबामको जीवनमा जुन बुलावट थियो, परमेश्वरले राखिदिनु भएको बुलावट थियो, तर त्यसको बिचमा उसले डरलाई ल्यायो, त्यसको बिचमा उसले फिक्रीलाई ल्यायो। अनि बाइबलले चाहिँ हामीलाई भनेको छ वास्तवमा तिमी केही कुरामा फिक्री नगर, तर तिमीले सबै मागहरू चाहिँ धन्यवादसहित परमेश्वरको अगाडि जाहेर गर भनिकन। तर जब हामी फिक्री गर्न थाल्छौँ, जब हामी डराउँछौँ, तब शैतानले हाम्रो जीवनमा जहिले पनि मौका पाउँछ। तपाईँलाई कसैले खबर गर्यो है तपाईँसँग मेरो एउटा महत्त्वपूर्ण काम छ, इम्पोर्टेन्ट वर्क छ है, त्यति बेला तपाईँको थटमा के आउँछ, तपाईँको विचारमा के आउँछ? ला अब यो मान्छेले भेटेर मलाई के भन्ने हो, के चाहिँ होला त्यो महत्त्वपूर्ण काम है। कोही कोही बेला हामीलाई नि त्यति सानो खबरले पनि हामीलाई हाम्रो विचारहरूलाई छोपिदिन्छ, किन चाहिँ भन्यो, किन चाहिँ भन्यो। अनि हाम्रो जीवनमा कुनै घटना घटिरहेको छ, मानिलिनुहोस् त्यति बेला हाम्रो जीवनमा कुनै विपरीत घटना घटिरहेको छ भने हामी के सम्झिन्छौँ, पक्का पनि त्यसले थाहा पायो होला, या त पक्का पनि मैले के गरी पठाएँ होला, पक्का पनि यो गरी पठाएँ। सो जब पनि हामी त्यसरी विचारहरूलाई फुक्न थाल्छौँ, त्यो विचार चाहिँ सल्किन्छ भनेको छ। आगो जस्तै सोच्दा सोच्दै मनमा आगो लागिहाल्छ भनेर, लागिहाल्यो भनेको दाउदले भनेको छ। सो हामीलाई परमेश्वरले चाहनुहुन्छ कि हामीले परमेश्वरको सिद्धान्तलाई बुझेको। अनि जब हामी परमेश्वरको कुराहरूलाई बुझ्छौँ, हामी यति साह्रो स्वतन्त्र भएर जिउन सक्छौँ। हाम्रो विचार स्वतन्त्र हुन्छ फर्स्टमा त। अनि हाम्रो विचार स्वतन्त्र भएपछि हाम्रो कार्यहरू स्वतन्त्र हुन्छ, हाम्रो कार्यहरू, हाम्रो निर्णयहरू सबै कुरा नै स्वतन्त्र हुन थाल्छ। हामी डराउनै पर्दैन। किन? किनभने हामीले परमेश्वरको वचन अनुसार हाम्रो जीवनलाई ढालिरहेका हुन्छौँ। त यरोबामले यो कुरालाई बिर्स्यो कि उसलाई बोलाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्थ्यो भनिकन। हामी पनि बिर्सिन्छौँ हामीलाई बोलाउनु हुने परमेश्वर हुनुहुन्छ भनिकन। वचनले भन्छ कि तिमीलाई बोलाउनु हुने चाहिँ विश्वासयोग्य हुनुहुन्छ भन्नुभएको छ। हामीलाई बोलाउनु हुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, तर हामी जब बिर्सिन्छौँ नि त्यो कुरालाई, त्यहाँदेखि हामी डराउँछौँ, त्यहाँदेखि हामी गलत निर्णय दिन्छौँ। परमेश्वरले दिनुभएको कुरामा पनि हामी गलत कामहरू गर्न थाल्छौँ। दिनु त परमेश्वरले दिनुभएको, सेवकाई प्रभुले दिनुभएको, बोलाउनु हुने पनि प्रभु नै हुनुहुन्छ, तरै भए पनि हामी कस्तो प्रकारले सोच्न थाल्छौँ त्यसलाई, मैले कमाएको, मैले गरेको। प्रभुले अयुबले एउटा शक्तिशाली कुरा गरे, के भनेको छ भने प्रभुले दिनुभयो, प्रभुले लानुभयो, यसमा प्रभुकै महिमा होस् भनेर भनेको छ है। उसले त्यो कुरालाई एक्सेप्ट गर्न सक्यो। प्रभुले दिनुभएको कुरालाई पनि प्रभुले लानै भयो भने पनि उसले एक्सेप्ट गर्नलाई तयारी थियो। जब हामीले पनि परमेश्वरको वचनको सत्यता बुझ्छौँ, हामी त्यसरी नै स्वतन्त्र बन्न सक्छौँ। तर यहाँ यरोबामले एउटा ठुलो पाप के गर्यो भन्दाखेरि चाहिँ he started to create a religion. उसले एउटा धर्मलाई सुरु गरेको छ, जुन चाहिँ कुरा चाहिँ परमेश्वरको वचन अनुसार थिएन। प्रभुले चाहिँ एउटा कुरा सिकाउनु भएको छ हामीलाई। प्रभुको ग्रेटेस्ट कमान्डमेन्ट नै त्यही छ। परमेश्वरको वचन व्यवस्थाको किताब 6 अध्यायको 4 पदले भन्छ, सुन हे इजरायल, परमप्रभु परमेश्वर एक हुनुहुन्छ। तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले, आफ्नो सारा समझले प्रेम गर्नु भनेर परमेश्वरको वचनले हामीलाई यो भनेको छ। परमेश्वर एक मात्र हुनुहुन्छ। So he is in control. आज कतिजना तपाईँको जीवनमा तपाईँ सङ्घर्ष झेल्दै हुनुहुन्छ होला, म तपाईँलाई भनौँ, परमेश्वरले नियन्त्रण गरिराख्नु भएको छ। God is in control. परमेश्वर सकिनु भएको छैन, उहाँले अझै पनि तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। प्रभुले सुम्पिनु भएको कुराहरूसँग चाहिँ हामी विश्वासयोग्य बन्नपर्छ। प्रभुले सुम्पिनु भएको कुरासँग जब हामी डराउँछौँ, जब हामी सम्झिन्छौँ कि प्रभुले सुम्पिनु भएको कुरालाई मेरोबाट खोसिन्छ होला, मेरोबाट कसैले लगिदिन्छ होला है, त्यति बेला चाहिँ हामी गलत कामहरू गर्छौँ। यूहन्नाले नि एउटा शक्तिशाली कुरा के भन्यो भन्दाखेरि चाहिँ यूहन्नाको किताब 3 अध्यायलाई तपाईँले हेर्नुहोस्। आजको शिक्षाभित्र पसेको छैनौँ, हामी भूमिका बाँध्दैछौँ अहिले, किनभने हाम्रो यो हप्ताभरिको दौडमा हामी थुप्रो मेसेज सुनिरहेको छौँ। घरि यतापट्टि जनादेश अरे, उतापट्टि प्रार्थना अरे, फेरि फास्टिङ अरे, फेरि स्पिरिचुअल वारफेयर अरे। हाम्रो माइन्डभित्रै कतिवटा लाइब्रेरी भइसक्यो, कतिवटा कुन चाहिँ कता कहाँ के पो भन्दै थियो, म आफै पनि कोही कोही बेला कन्फ्युज हुन्छु, के पो बोल्दै थियो, यति साह्रो बेसी बोलिरहेको छ। कोही कोही बेला त हप्तामा 10वटा ठाउँमा बोलिरहनु परेको छ, बिहान दिउँसो बेलुका बोलेको बोलेको प्लस बिहानको डिभोसन। अन्त हप्तामा 20 सबै टोटल एभरेज मेसेज निकाल्यो भने 20वटा जस्तो मेसेज बोल्नु पर्दो रहेछ। अन्त के पो बोल्दै थियो यस्तो हुन्छ है। तर परमेश्वरको वचनमा हामी रहिरह्यौँ भने प्रभुले हामीलाई सहायता गर्नुहुन्छ है। हामी कोही पनि होइनौँ। यूहन्नाले के भन्यो भने नि, यूहन्नाको किताब 3 अध्यायमा यसरी भनेको छ। यूहन्नाले भन्यो कि यसो भनेर 25 अध्यायको 3 अध्यायको 25 पददेखि पढ्यो भने यूहन्नालाई नि यीशु ख्रीष्टले गर्दै गर्नुभएको कामलाई देखिकन यूहन्नाको चेलाहरूले कम्प्लेन गरेको छ आइकन। उसले के भनेको छ भने, त्यस बेला यूहन्नाका चेलाहरूको एउटा यहुदीसित शुद्ध हुने विषयमा विवाद भयो। यूहन्ना कहाँ आएर तिनले उनलाई भने, गुरुज्यू, जो यर्दन पारी तपाईँसित हुनुहुन्थ्यो, जसको लागि तपाईँले गवाही दिनुभएको छ, हेर्नुहोस्, उहाँ बप्तिस्मा दिनुहुन्छ र सबै उहाँ कहाँ जान्छ। यूहन्नाले भने, मानिसलाई स्वर्गबाट दिएको छैन भने उसले केही पनि पाउन सक्दैन। साह्रै शक्तिशाली कुरा गर्यो उसले। हेर्नुहोस् है, यदि तपाईँ र मलाई परमेश्वरले स्वर्गबाट दिनुभएको छैन भने चाहिँ हामीले पाउनु सक्दैनौँ। तर जुन कुराहरू हामीले जबरजस्ती पाएका छौँ त्यो कुराहरू चाहिँ हामीबाट फुत्केर जाने नै हो त्यो, किनभने त्यो हामीले नपाएको हिस्सा जबरजस्ती खोसाएर ल्याएको हो, अनि त्यो चाहिँ एक दिन झरेर जान्छ। सो त्यसले गर्दाखेरि स्वर्गबाट दिएको छैन भने पाउँदैन।
हामी झगडा गरेर, हामीले भनेर, कुनै कसलाई गाली गरेर, त्यसलाई दोष लगाएर फलानुले गर्दा स्वर्गबाट दिएको छैन भने पाउँदैन। ए भेरी सिम्पल कुरा, स्वर्गबाट दिएको छैन भने जति नै गर्नुहोस्, हामी जति नै गरौँ पाउँदैन। फेरि स्वर्गबाट दिएको छ भने चाहिँ फेरि कसैले तपाईँलाई खोसाउनु पनि पर्दैन। त्यो जसरी पनि स्वर्गबाट दिएको हो, तपाईँको भाग तपाईँकोमा आउँछै आउँछ। अन्त दाउदले भनेको छ, प्रभु तपाईँ चाहिँ मेरो भाग हुनुहुन्छ, यो the portion of my cup है। अनि उसले भने, म ख्रिस्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भनी मैले भने भनी तिमीहरू आफै नै मेरो निम्ति गवाई दिन्छौ। जससँग दुलही छ त्यही दुलहा हो, तर दुलहाको मित्र छेउमा खडा भई दुलहाको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण यो मेरो आनन्द पूर्ण भएको छ। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। माथिबाट आउने सबैभन्दा माथिका हुन्, पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। स्वर्गबाट आउने सबैभन्दा माथिको हुन्। सो उसले गवाइदियो, जुन कुरा चाहिँ स्वर्गबाट आएको छ त्यो चाहिँ सबैभन्दाखेरि माथिको हो। किन भन्दाखेरि त्यसको एन्सर यहाँ 33 पदमा दिएको छ। जो उहाँले देख्नु र सुन्नुभएको छ त्यसको गवाई उहाँ दिनुहुन्छ। उहाँको गवाई कसैले ग्रहण गर्दैन। जसले उहाँको गवाई ग्रहण गरेको छ, जसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने आफ्नै छाप त्यसमा लगाउनु भएको छ। हाम्रो जीवनमा नि थुमाको छाप लाग्नु जरुरी छ। प्रकाशको किताब 14 अध्यायमा हामीले गएर पढ्यौँ भने मिलेनियल किङडम 1000 वर्षको राज्यमा प्रवेश गर्ने मान्छेहरूमा परमेश्वर र थुमाको छाप लागेको छ। तपाईँलाई थाहा छ 1,44,000, त्यो चाहिँ नि नम्बर अफ the lord, परमप्रभुको सङ्ख्या हो त्यो। यदि 666 चाहिँ मानिसको सङ्ख्या हो भने चाहिँ 1,44,000 चाहिँ प्रभुको निम्ति अलग गरिएका मानिसहरूको अथवा त्यो सिद्ध गराएका नयाँ यरुसलेममा प्रवेश गर्नलाई दर्ता भएका मानिसहरूको सङ्ख्या हो। It is a number. So त्यो चाहिँ गन्ती भन्दाखेरि पनि बेसी चाहिँ के हो, त्यो चाहिँ एउटा नम्बर हो, त्यो चाहिँ छाप हो। अनि त्यो छाप चाहिँ कति बेला लाग्दो रहेछ भन्दाखेरि हाम्रो जीवनमा जब हामी माथिबाट आएको कुरालाई ग्रहण गर्न जान्दछौँ, प्रभुको कुरालाई। त यरोबामको प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ माथिबाट उसलाई राजकाज दिनुभएको थियो परमेश्वरले, सिंहासन दिनुभएको थियो, तर उसले त्यो कुरालाई एक्सेप्ट गर्नु जानेन। उसले ग्रहण त गर्यो, रिसिभ त गर्यो, तर माथिबाट दिएको चाहिँ नियन्त्रण पनि माथिबाट नै हुनुपर्छ। जुन कुरा परमेश्वरले माथिबाट दिनुहुन्छ नि त्यसको सबै सम्पूर्ण नियन्त्रण चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि त्यो नियन्त्रणलाई चाहिँ हामीले हाम्रो जीवनमा एक्सेप्ट गरेको हुनुपर्छ। सो जब हामी त्यसलाई एक्सेप्ट गर्छौँ नि हामी डराउँदैनौँ। किन आजको दिनमा थुप्रोजना मान्छेहरू इन्सिक्योर छ? आज थुप्रोजना प्रभुको सेवकहरू सेविकाहरू इन्सिक्योर छ। किन भन्दाखेरि नि, किनभने उनीहरूलाई दिएको काम माथिबाट हो भन्ने कुरालाई मान्छेले बिर्सिन्छ फर्स्टमा त, नम्बर 1। नम्बर 2 चाहिँ यो हुनसक्छ कि त्यो कुरा उसलाई माथिबाट नदिएको पनि हुनसक्छ। जबरजस्ती आफूले खडा गरेको, मान्छेले आफै खडा गरेको धरोहर चाहिँ नि एनी टाइम लड्नु सक्छ। सो त्यसलाई चाहिँ मान्छेले हर किसिमले गार्ड गर्ने कोसिस गर्छ। तर माथिबाट दिएको छ भने चाहिँ सबै कुरा परमेश्वरले जुटाउनुहुन्छ, सबै कुरा माथिबाट छ। हामी जब निर्धक्क भएर बस्छौँ, हो त्यहाँ लडाइँ छ, युद्ध छ, के के छ, तरै भए तापनि हामी एउटा कुरा चाहिँ जान्दछौँ कि यो कुरा माथिबाट दिएको हो। त यरोबामले यो कुरालाई बुझेन अनि उसले के गर्यो, हतार हतार उसले एउटा रिलिजनलाई क्रिएट गर्यो, उसले एउटा धर्मलाई क्रिएट गर्यो। अनि त्यो धर्म चाहिँ एउटा यस्तो खमिर भएर इजरायलको घरानामा अनि यहुदाको घरानामा सधैँको लागि फैलिनु थाल्यो। आजसम्म पनि त्यो खमिर चाहिँ ख्रिस्टको देहमा त्यसले आक्रमण गरिरहेको छ। अन्त अस्ति हामीले सिक्दै थियो, प्रभुले भन्नुभएको, तिमीहरू फरिसीको खमिरदेखि बाँच, तिमीहरू फरिसीको खमिरदेखि बाँच, तिमीहरू यहुदीको खमिरदेखि बाँच। अनि अस्ति हामीले सिक्यौँ कि यहुदीको खमिर चाहिँ के हो भन्ने कुरालाई अस्ति हामीले सिक्यौँ, यहुदीहरूको खमिर चाहिँ। सो प्रभुले भन्नुभएको छ, तिमीहरू फरिसी र यहुदीहरूको खमिरदेखि चाहिँ बाँच्नु। सो यो कुरालाई आज हामी सिक्छौँ। अनि अर्को तेस्रो खमिर परमेश्वरको राज्यको खमिर पनि भनेको छ, त्यो कुरालाई आज हामी अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र पसिजानेछौँ। धन्यवाद प्रभु, हामी तपाईँको वचनभित्र आउँछौँ। धन्यवाद तपाईँको वचनमा आउन हामीलाई दिनुभएको लागि। प्रभु, आज जसै तपाईँको वचनलाई हामी सुन्न जाँदैछौँ, हाम्रो हृदयहरू हामी तपाईँमा तयारी गर्छौँ। प्रभु, हाम्रो हृदयलाई पवित्र आत्मा तपाईँमा हामी शान्त गराउँछौँ। धन्यवाद प्रभु, आज यो वचन सुन्नलाई हाम्रो हृदयको कानहरू खोलिएको, समझहरू खोलिएको होस्। प्रभु, आज यो सेवकाई हुँदै गर्दाखेरि यति बेला जुन यो पानी झरीले, यो आवाजले यो डिस्टर्बेन्सेसहरू ल्याइरहेको छ, यो सबै कुरालाई म नासरतको यीशु ख्रीष्टको नाउँ अनि रगतमा म हट्ने आज्ञा गर्दछु। यसलाई शान्त भइजाने म कमान्ड गर्दछु। अनि प्रभु, आज हामी जसै वचनलाई सुन्छौँ, तपाईँको उपस्थितिले प्रभु हाम्रो हृदयहरू भरिएको होस्। हाम्रो जीवनको हट्नुपर्ने, हाम्रो जीवनको हटाइनुपर्ने कुराहरूलाई हामी हटाउन सकौँ। जुन कुराहरू हाम्रो जीवनमा आवश्यक छ प्रभु, ती कुराहरूलाई हामी ग्रहण गर्न सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्दै अब यो वचनलाई सिक्दै गर्दाखेरि यो वचन चाहिँ हामी हरेकको जीवनमा क्रियाशील भएको होस् अनि प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, सो परमेश्वरको वचनमा तीन किसिमको खमिरलाई उल्लेख गरेको छ। सो यरोबामको पापको बारेमा मैले तपाईँलाई सेयर गरेँ। हामीले अस्तिदेखि पढिरहेको छौँ यो च्याप्टरलाई। पहिलो राजा 12 अध्यायलाई हामीले अध्ययन गरिरहेका छौँ। पहिलो राजा 12 अध्याय बाइबलको एउटा यस्तो ऐतिहासिक च्याप्टर हो। हुनु त एभ्री च्याप्टर नै अति नै इम्पोर्टेन्ट छ, तर यो चाहिँ किन ऐतिहासिक भन्दाखेरि चाहिँ यो चाहिँ इजरायलको घराना र यहुदाको घरानाको लागि चाहिँ एउटा कालो इतिहास थियो। एउटा यस्तो कालो च्याप्टर, यस्तो कालो अध्याय थियो, जुन चाहिँ कालो दाग, जुन चाहिँ कलङ्क चाहिँ सधैँभरि इजरायलको घरानालाई सताइरहेको थियो। अनि आजसम्म पनि यो कुराले ख्रीष्टको मण्डलीलाई दाग लगाउने कोसिस गरिरहेको छ। सो यो एउटा डार्केस्ट हिस्ट्री, एउटा अँध्यारो इतिहास हामी बाइबलमा देख्छौँ। सो यो कुरालाई हामीले पढ्दै गर्दाखेरि के सिकेका छौँ भन्दाखेरि, जब यरोबाम राजा भयो, परमेश्वरले उसलाई अभिषेक गर्नुभएको थियो, तर उसले परमेश्वरले दिनुभएको अभिषेकलाई बिर्सिहाल्यो। अनि उसले के गर्नु थाल्यो भन्दाखेरि चाहिँ त्यो राज सिंहासनलाई ऊ आफैले बसाल्ने कोसिस गर्यो, ऊ आफैले थाम्ने कोसिस गर्यो। अनि त्यो कोसिसमा उसले के गरिरहेको थियो भन्दाखेरि चाहिँ उसले परमेश्वरको अगुवाईलाई खोजेन, तर आफ्नै बुद्धिलाई उसले चलायो, उसले आफ्नै योग्यतालाई चलायो, उसले धूर्ततालाई उसले के गर्यो, उसको शरणस्थान बनायो, झुटलाई उसले शरणस्थान बनायो। परमेश्वरले जब पनि हामीलाई केही कुरा दिनुहुन्छ, सुन्नुहोस् मेरो प्रियहरू, त्यो कुरा परमेश्वरले दिनुभएको अघि हामीले पढ्यौँ नि, माथिबाट आएको कुरा चाहिँ जहिले पनि माथिको हुन्छ। तर त्यति बेला हामीले कहिले पनि झुटलाई हामीले शरणस्थान बनाउनु हुँदैन, किनभने जब झुटलाई हामी शरणस्थान बनाउँछौँ, झुटलाई शरणस्थान बनाएपछि चाहिँ त्यो शरणस्थानलाई चाहिँ शैतानले कन्ट्रोल गरिरहेको हुन्छ। किनभने बाइबलले हामीलाई भन्छ यूहन्नाको किताब 8 अध्यायको 44 पदले कि शैतान चाहिँ झुटको पिता हो भनिकन। सो जब हामी झुटको शरणस्थानको मुनि लुक्न थाल्छौँ, त्यति बेला चाहिँ के हुन्छ भने नि, त्यो शरणस्थानमा चाहिँ शैतानले हाम्रो जीवनको हरेक भागहरूलाई टेक ओभर गर्न थाल्छ। त्यसले हाम्रो जीवनको हिस्साहरूलाई त्यसले टेक ओभर गर्न थाल्छ। हाम्रो जीवनमा नि खेदो आउँछ, चुनौती आउँछ, सफलता आउँछ। त्यो खेदोमा पनि हामी प्रभुको उपस्थितिमा जान सिक्नुपर्छ। सफलतामा पनि हामी प्रभुको उपस्थितिमा जान सिक्नुपर्छ। असफलतामा पनि हामी प्रभुको उपस्थितिमा जान सिक्नुपर्छ। म तपाईँलाई बाइबलको एउटा खण्डलाई म यति बेला पढिकन सुनाउन चाहन्छु। पहिलो सामुएल 19 अध्याय, एकैछिन तपाईँले मसँग खोल्नुहोस्। पहिलो सामुएल 19 अध्याय। सायद यो वचन आज कसैको लागि अगमबानी हुन सक्छ। सो यो अगमबानी, यो वचन तपाईँको लागि अगमबानी हुनु त हरेक वचन नै अगमबानी हो, तर कोही कोही बेला कतिवटा वचन चाहिँ स्पेसिफिकली हामीसँग बोल्छ। म त्यही परिस्थितिबाट गइरहेको हुन्छु अथवा तपाईँ त्यही परिस्थितिबाट गइराख्नु भएको हुन्छ अनि त्यो वचन त्यति बेला नै प्रचारिन्छ। सो यो वचन आज सायद कसैको लागि अगमबानी हो भने तपाईँले यसलाई विश्वासको साथ पक्रिनुहोस्। पहिलो सामुएल 19 अध्यायमा हामी एउटा घटनालाई भेटाउँछौँ जहाँ चाहिँ दाउदलाई साउलले खेदिरहेको थियो अनि दाउद चाहिँ साउलदेखि भागिरहेको थियो। अनि दाउदलाई मार्नको निम्ति साउलले कतिजना सेनाहरू पठाएको थियो अनि दाउद पनि भागिरहेको थियो। तर यो समयमा चाहिँ दाउद भागेर कहाँ गएको थियो भन्दाखेरि चाहिँ दाउद चाहिँ भागेर सामुएल पुजारीको ऊ बस्ने ठाउँमा नयोत भन्ने ठाउँमा गएको छ। 19 अध्यायको 18देखि तपाईँले हेर्नुहोस्, पहिलो सामुएल 19 को 18देखि। यसै बीचमा दाउद रामामा सामुएल कहाँ भागेर आए र साउलले तिनीप्रति गरेका व्यवहारको विषयमा तिनलाई सुनाइदिए। तब तिनी र सामुएल गएर नयोतमा बस्न लागे। यो नयोत भनेको चाहिँ नि, जुन चाहिँ नयोत भनेर लेखेको छ, यो भनेको चाहिँ नि हेबिटेसन्स भनेको, हेबिटेसन। त्यहाँ त्यो नयोतको ठाउँमा नि तपाईँले भजन सङ्ग्रह 91 को 1 लेखिराख्नुहोस्। त्यहाँ भजन सङ्ग्रह 91 को 1 जुन चाहिँ जो परमप्रधानको गुप्त स्थानमा रहन्छ भनेको छ नि, हेबिटेसन। सो ऊ चाहिँ दाउद चाहिँ नि जब साउलले उसलाई मार्नलाई खोज्दै थियो त्यति बेला ऊ गएर सामुएललाई भेट्यो अरे। अनि सामुएल र दाउद चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ दुईजना चाहिँ उनीहरू हेबिटेसन्समा गयो। उनीहरू त्यो ठाउँमा गयो जहाँ चाहिँ परमप्रभुको गुप्त स्थान छ, त्यो ठाउँमा गयो। अनि यहाँ वचनमा लेखेको छ उनीहरू चाहिँ गएर नयोतमा बस्न लागे। त नयोतमा बस्दाखेरि चाहिँ के हुँदो रहेछ हेर्नुहोस्, के हुँदो रहेछ यहाँ अचम्मको घटना घट्दो रहेछ नयोतमा बस्दाखेरि चाहिँ। अनि यो चाहिँ हामीले सिक्नुपर्छ। सायद कतिजना आज दाउद जस्तै साउलले तपाईँलाई मार्नलाई खेदिरहेको होला, तपाईँको पछाडि खेदो भइरहेको होला। अनि खेदो हुँदाखेरि चाहिँ कोही कोही बेला हामी पनि फर्केर लडाइँ गर्नु चाहन्छौँ, हामी पनि भन्नु चाहन्छौँ, हामी पनि चित्कार छोड्नु चाहन्छौँ, हामी के के गर्नु चाहन्छौँ। तर नि हामीले सही ठाउँमा जान्न चाहिँ सिक्नुपर्छ। सो यो चोइस दाउदले गर्दै गरेको चुनाव एकदमै शक्तिशाली चुनाव किन थियो भन्दाखेरि यो खेदोको बिचमा ऊ कहाँ गएको रहेछ भन्दाखेरि चाहिँ ऊ यो नयोत भन्ने ठाउँमा गएको रहेछ। सो सामुएल र दाउद दुवैजना नयोतमा गयो अनि बस्न लागे। अब 19 पद हेर्नुहोस्, दाउद त्यहाँ छ भनी कसैले साउललाई सुनाइदियो। अब दाउदलाई पक्रन भनी साउलले एक दल मानिस पठाए। जब तिनीहरूले सामुएलको नेतृत्वमा अगमवक्ताहरूको दल जोसमा मग्न भएको देखे, तब तिनीहरूमाथि परमेश्वरको आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोसमा मग्न भए। अब यो नयोत भन्ने ठाउँ चाहिँ यस्तो ठाउँ रहेछ कि हेबिटेसन भन्ने ठाउँ यस्तो यस्तो गुप्त स्थान थिएछ त्यो। त्यो ठाउँमा चाहिँ हत्याराहरू पनि आउँदाखेरि पवित्र आत्माले भरिन्थेछ। उनीहरूलाई खेद्नु आउने, उनीहरूलाई मार्नु आउने हत्याराहरू आउँदाखेरि पनि उनीहरू पवित्र आत्माले भरिँदो रहेछ। सो एउटा ठुलो प्रश्न हामीलाई छ त, हामी कहाँ जान्छौँ त? सो दाउदको केसमा त उसलाई खेदो गर्दै थियो, असफलताको समय थियो यो। तर थुप्रोपल्ट हामी जब सफल हुन्छ नि, हामी नयोतदेखि बाहिर निस्किन्छौँ। दाउद पनि निस्केको छ, हामी पनि निस्किन्छौँ। त्यो चाहिँ एउटा ठुलो गल्ती हो। तर नयोतमा यदि हामीले बस्न सिक्यौँ, हेबिटेसनमा बस्न सिक्यौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले परमेश्वरको ठुलो महिमालाई देख्न सक्छौँ, परमेश्वरको ठुलो कार्यलाई हामी देख्न सक्छौँ। 21 पद, जब यो कुरा साउलले सुने तब तिनले अर्को एक दल पठाए।
तिनीहरू पनि जोसमा मग्न भए र साउलले तेस्रोपल्ट धेरै मानिसहरूलाई पठाए, तब तिनीहरूले पनि त्यसै गरे। तब साउल आफै रामामा गए र सेकुमा भएको ठुलो कुवामा आइपुगे। तिनले सामुएल र दाउद कहाँ छन् भनी सोधखोज गरे। तब तिनीहरू त रामाको नयोतमा छन् भनी कसैले सुनाइदियो। तिनी त्यहाँको बाटोमा जाँदा जाँदै परमप्रभुको आत्मा तिनीमाथि पनि आउनुभयो र रामाको नयोतसम्मै तिनी जोसले मग्न भएर पुगे। त्यहाँ तिनले आफ्नो वस्त्र उतारे र सामुएलको सामने जोसले मग्न भएर दिनभरि र रातभरि पनि नाङ्गै बसे। त्यसकारण मानिसहरू भन्छन् के साउल पनि अगमवक्ताकै दलमा छन्। त्यो ठाउँमा जब हामी गएर बस्छौँ नि, त्यति बेला चाहिँ हामीलाई नाश गर्नु आउने शत्रु, चाहे त्यो असफलताको रूपमा होस्, चाहे त्यो सफलताको रूपमा होस्, है त्यो दुईटै किसिमको शत्रुलाई परमेश्वरले के गरिदिनु हुँदो रहेछ, त्यसलाई चाहिँ परमेश्वरले न्युट्रलाइज गरिदिनु हुँदो रहेछ। सो इन्सिक्युरिटी आउँछ नि मान्छेको जीवनमा, फियर आउँछ नि, डर आउँछ नि, त्यति बेला चाहिँ हामी यो नयोतमा जानुपर्ने रहेछ। यरोबामको जीवनमा पनि आयो इन्सिक्युरिटी, तर उसको जीवनमा आएको इन्सिक्युरिटी चाहिँ it was because of the fear of success. एउटा चाहिँ फियर अफ अनसक्सेस हुन्छ, असफलताको डर हुन्छ। एउटा चाहिँ प्राय मान्छेले असफलताको डरलाई जित्छ, तर सफलताको डरमा चाहिँ प्राय मान्छे हार्छ। 99% चाहिँ नि सफलताको डरमा हारिहाल्छ। त यो मान्छे पनि जब सफलताको ठाउँमा आयो, ऊ चाहिँ के गर्नु थाल्यो, उसले स्किम बनाउनु थाल्यो, उसले योजना बनाउन थाल्यो, उसले गलत तरिकाहरूलाई चुन्न थाल्यो। अनि त्यो गलत तरिकाले चाहिँ के भयो भन्दाखेरि उसले एउटा यस्तो कुरा बनाइ पठायो जुन चाहिँ कुरा चाहिँ सधैँको लागि एउटा रिलिजन बनेर खडा हुन गइरहेको थियो। हामीले पनि जब डरमा, शङ्कामा, असुरक्षाको भावनामा कुनै पनि निर्णयहरू लिन्छौँ, त्यति बेला चाहिँ त्यो निर्णयहरू चाहिँ नि अगाडिको दिनको, अगाडि आउने पिँढीको लागि या हाम्रो छोराछोरीको लागि या हामीले नेतृत्व गर्दै गरेको प्रभुले हाम्रो बगाल दिनुभएको बगालमा एउटा धर्मको रूपमा हामी क्रिएट गर्छौँ। अनि त्यसले चाहिँ जहिले पनि पिरोल्छ, त्यसले चाहिँ जहिले पनि अर्को जेनेरेसनलाई सताइरहेको हुन्छ। हामी आफै पनि सताइन्छौँ त्यसमा। सो के भयो, त्यो त्यहाँबाट एउटा खमिर सुरु भयो। अनि हामीले हेर्दै थियौँ लास्ट टाइम कस्तो खालको खमिर सुरु भयो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको दिनमा चाहिँ त्यो खमिरलाई चाहिँ हेरोदको खमिर भनेर प्रभु येशू ख्रीष्टले सम्बोधन गर्नुभयो। प्रभुले चेलाहरूलाई भन्नुभयो, तिमीहरू चाहिँ के गर्नु, तिमीहरू चाहिँ हेरोदको खमिरदेखि चाहिँ के गर, तिमीहरू होसियार बस। हेरोदको खमिरदेखि चाहिँ तिमीहरू होसियार बस। सो त्यो खमिरदेखि प्रभुले हामीलाई होसियार बस्नु भनिकन सिकाउनु भएको छ। यो कहाँ लेखेको छ भन्दाखेरि नि, यो वचन चाहिँ हामीले लुकाको किताब 13 अध्यायको सायद 18 पदमा हो कि, यसलाई म खोलेर पढ्न चाहन्छु। लुका 13:18 होइन, 13:18 त राज्यको खमिर भनेको छ है। प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने नि, तिमीहरू फरिसीको खमिरदेखि एउटा, मर्कुस 8:15, मर्कुस 8:15, मर्कुस 8:15 प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? प्रभुले भन्नुभयो, तिमीहरू फरिसीको र हेरोदको खमिरहरूदेखि होसियार बस। दुईटा खमिर भनेको छ, एउटा फरिसीको खमिर, एउटा हेरोदीको खमिर। र हेरोदको खमिर चाहिँ के थियो भन्दाखेरि चाहिँ हेरोदको खमिर चाहिँ पोलिटिक्स थियो। पोलिटिक्स जो संसारमा चलाउँछ त्यो नराम्रो हो भनेको होइन मैले, त्यसलाई जस्टिफाई गर्ने मेरोमा कुनै अधिकार पनि छैन, त्यसको विरुद्धमा बोल्ने मेरोमा राइट पनि छैन। तर नि यस्तो किसिमको राजनीति पस्यो जो चाहिँ परमेश्वरको राज्यको नीतिदेखि चाहिँ त्यो अर्कै थियो, विपरीत थियो। सो यो हेरोदको खमिर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ हेरोदको खमिरमा चाहिँ हेरोडियन्स भन्ने पोलिटिकल एउटा पार्टी थियो। अस्ति पनि मैले तपाईँलाई भने, तर फेरि एकपल्ट यसलाई म बताउँछु, किनभने आज म तपाईँलाई फेरि अर्को खमिरको बारेमा पनि बताउन गइरहेको छु। गन्तीको किताबमा जब हामी गन्ती एकपल्ट खोल्छु। 12 अध्यायमा जब हामी पढ्छौँ, परमेश्वरले गन्ती 11 अध्यायमा, सरी, गन्तीको किताब 11 अध्यायमा परमेश्वरले मोसालाई भन्नुभयो कि तैँले चाहिँ 70 जना इजरायलको धर्मगुरुलाई तैँले छान्नु भनिकन भन्नुभएको छ। गन्ती 11को 16देखि पढ्यो भने हामी भेटाउँछौँ। गन्ती 11को 16देखि सबैले हेर्नुहोस्, गन्ती 11को 16। सो यो इतिहास बताउँदैछ अब यो चाहिँ तपाईँलाई, यो हेरोदी भन्ने कहाँबाट आयो, फरिसी भन्ने कहाँबाट आयो, कसैले त फरिसी भन्नु जान्न, फर्सी भन्छ है। यो फरिसी कहाँबाट आयो, सदुकी कहाँबाट आयो, यसको जरामा जाउँ हामी एकैछिन, किनभने जरालाई बुझ्यो भने चाहिँ बोटलाई बुझ्नु सजिलो हुन्छ। गन्ती 11को 16मा लेखेको छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलका बुढा प्रधानहरूबाट 70 जनालाई म कहाँ भेला गर, जसलाई तिमी यी मानिसहरूका बुढा प्रधानहरू र तिनीहरूका अधिकारी हुन् भनी चिन्दछौ, अनि उनीहरूलाई भेट हुने पालमा ल्याऊ र त्यहाँ उनीहरू तिमीसित उभिउन्, अनि म तल ओर्लनेछु र त्यहाँ तिमीसँग कुरा गर्नेछु, अनि तिमीमाथि भएको आत्माबाट लिएर उनीहरूमा राखिदिनेछु, अनि उनीहरूले तिमीहरूसित यी मानिसहरूको भार बोक्नेछन् र तिमीले एक्लै बोक्न पर्ने छैनन्। सो जब मोसासँग मानिसहरू गनगनाउँदै थियो, विरोध गर्दै थियो, मोसाले पनि प्रभुलाई भन्यो, प्रभु यिनीहरूलाई मैले जन्माएको हो र म बोकेर हिँड्नु, म सक्दिनँ यिनीहरूलाई बोकेर हिँड्नु। प्रभुले भन्यो ठिकै छ नि त, इजरायलको 70 जना बुढा प्रधानहरूले त्यति बेला त्यो जब उनीहरू मिश्र देशदेखि प्रतिज्ञाको देशमा यात्रा गर्दै थियो, त्यो दलभित्र, त्यो 30 लाख मान्छेभित्र 70 जना ग्रेट लिडर्सहरू थियो, ग्रेट लिडर्सहरू थियो। उनीहरू स्पिरिट फिल्ड, कुरा बुझ्ने, मोसासँग नेतृत्व गर्न सक्ने व्यक्ति थियो, मानिसहरूले पनि मानिलिएका व्यक्तिहरू थिए। सो के भन्नुभयो प्रभुले, ठिकै छ, त्यसो भए त्यो 70 जनालाई तैँले लिएर आइज, अनि तिनीहरूमाथि चाहिँ म मेरो आत्मा खनाइदिनेछु। अनि के भयो, त्यो 70 जनाको परम्परा त्यहाँदेखि सुरु भयो। किनभने त्यो 70 जना चाहिँ तिनीहरू चाहिँ परमेश्वरको खुट्टालाई देखेको थियो, उनीहरूले प्रभुको उपस्थितिमा बसेर रोटी खाएको थियो, उनीहरूले परमेश्वरलाई देख्न सकेको थियो। त्यसले गर्दाखेरि अब उनीहरू भयङ्कर फेमस भयो। अहिले अब हामी बुझ्दैनौँ त्यो भ्यालु, तर त्यो ग्रुपमा त्यो 30 लाख मान्छेमा चाहिँ उनीहरू भयङ्कर प्रसिद्ध थिए, किनभने उनीहरूले पनि परमेश्वरको खुट्टालाई देखेको थियो, उनीहरू प्रभुको चरणमा बसिकन रोटी खाएको थियो। तर त्यो परम्परा चाहिँ के भयो, अब इजरायलमा सर्दै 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 गएको छ। सो तपाईँले घरिघरि 70 जना 70 जना 70 जना भन्ने देख्नुहुन्छ। म एक ठाउँ देखाउँछु तपाईँलाई, इजिकेलको किताब 9-8 अध्यायमा जानुहोस्। अब यो एकदमै हामीले पढिरहेको प्यासेजबाट त्यहाँ पनि त्यो 70 जनाको उल्लेख गरेको छ। इजिकेलको किताब 8 अध्यायको 7देखि पढौँ, तर पढ्नु खोजेको चाहिँ मैले 11 पद पढ्नु खोजेको, तर 7देखि नै पढिदिन्छु सो that हामीले बुझोस्। उहाँले मलाई चोकको ढोकामा ल्याउनु भयो र जब मैले हेरेँ तब भित्तामा एउटा प्वाल देखेँ। तब उहाँले मलाई भन्नुभयो, हे मानिस, यो भित्तामा खन। अब जब मैले त्यो भित्ता खने तब त्यहाँ एउटा ढोका रहेछ। अनि उहाँले मलाई भन्नुभयो, भित्र गएर तिनीहरूले त्यहाँ गरिरहेको अति घिनलाग्दा कामहरू हेर। तब म भित्र पसेँ र मैले हेरेँ र त्यहाँ चारैतिर भित्तामा सबै किसिमका घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इजरायलका घरानाको जम्मै मूर्तिका चित्रहरू बनाएका रहेछन्। अनि तिनीहरूको सामने इजरायलका घरानाका 70 बुढा प्रधानहरू। सो यो 70 एल्डर्स भनेको छ यहाँ। सो यो 70 चाहिँ कहाँबाट आयो भन्दाखेरि अघि मिश्र देशदेखि प्रतिज्ञाको देशको यात्रामा यो 70 जनाको नियुक्त भएको थियो। तर त्यो 70 जना चाहिँ त्यति यात्राको लागि मात्रै नियुक्त भएको थियो, तर उनीहरूले चाहिँ त्यसलाई एउटा पोलिटिकल सिट बनायो। त्यसलाई चाहिँ उनीहरूले त्यसलाई एउटा राजनैतिक मान्छेमाथि अख्तियार चलाउने ठाउँ बनायो त्यसलाई। सो मान्छेले चाहिँ नि, मान्छेको स्वभाव सुरुदेखि नै कस्तो छ भने कुनै कुरामा व्यक्तिगत निज फाइदा छ भने चाहिँ त्यो कुरालाई साह्रै पक्रिन्छ, मान्छेले साह्रै पक्रिन्छ। अनि त्यसलाई पक्रिकन उसले त्यसलाई चाहिँ एकदमै एकदमै बलियो गढ बनाउँछ। रक्सी खाने मान्छेले पावलले तिमोथीलाई लेखेको चिठी पढेको जस्तै, तिम्रो शरीरको लागि अलिअलि तिमीले, अब कतिवटा बाइबलमा चाहिँ रक्सी पिउने गर भनेर लेखेको छ। अन्त रक्सी खानेलाई चाहिँ त्यो त मैले शरीरको लागि पिएको नि, पावलले पनि भनेको छ तिमोथीलाई भनेर। हो, त्यस्तै पक्रिहाल्छ मान्छेको स्वभाव चाहिँ त्यस्तो छ, सुन्नुहोस् है। त्यस कारणले गर्दा हामीले वचन पढ्दै गर्दाखेरि चाहिँ त्यसको सन्दर्भलाई बुझ्नुपर्छ। अब यो सन्दर्भ मैले तपाईँलाई बुझाएँ, यो रेफरेन्स हेर्नुहोस्। सो यो 70जना चाहिँ, यो 70को परम्परा चाहिँ के भयो, यो मिश्र देशदेखि कनान देशको यात्रामा सुरु भएको थियो। बग्दै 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 उनीहरू पुग्यो कि पुगेन, यो 70जना पुगेन पनि यिनीहरू यो 70जना, तर भए पनि यो परम्परा चाहिँ के भयो, तन्केर यहाँसम्म आइसकेको थियो, यीशु ख्रीष्टको दिनसम्म आइपुगेको थियो। अनि यो 70जनाको चाहिँ तीनवटा विभाजन थियो यीशु ख्रीष्टको दिनमा। सो त्यो पोलिटिकल पार्टीको चाहिँ तीनवटा ग्रुप थियो। अहिले हामीले इन्डियाको पार्लियामेन्टलाई हेऱ्यो भने अप्पर हाउस, लोवर हाउस भन्छ है। सो त्यसमा त्यहाँ मेम्बर अफ the parliament छ, मेम्बर अफ लोकसभा छ, मेम्बर अफ राज्यसभा छ। सो त्यसको त्यो जुन जुन ठाउँको मेम्बर हो त्यस्तै प्रिभिलेजेसहरू छ उनीहरूले, त्यही हिसाबको क्याटेगोरी, मतलब उनीहरूले सिक्युरिटी, त्यही हिसाबको अनर थुप्रो त्यस्तै पाराले नै उनीहरूले त्यहाँ पाउने गर्छ। सो यो 70जना जो थियो, यो 70जना चाहिँ तीनवटा भागमा यीशु ख्रीष्टको दिनमा विभाजित भएको थियो। अनि यो 70जनाले चाहिँ के गर्थ्यो, यो यसमा चाहिँ सदुकी थियो एउटा फरिसी थियो, अनि हेरोदी थियो। सो यीशु ख्रीष्टको दिनमा हेऱ्यो भने चाहिँ जुन चाहिँ रोयल फ्यामिली थियो, रोयल फ्यामिली चाहिँ हेरोदी भन्ने, हेरोडियन्स भन्ने पोलिटिकल पार्टीको मेम्बरबाट थियो। सो हेरोद भनेको चाहिँ मान्छेको नामभन्दा बेसी पनि त्यो चाहिँ अफिसको नाम थियो। हेरोद भनेको ब्रेभ भनेको नि वास्तवमा, तर प्रभुले चाहिँ स्याल भन्नुभयो उसलाई, स्याल भन्नुभयो। अनि त्यो हेरोदको अफिसलाई कसले होल्ड गर्छ भन्ने कुरा एउटा थियो है। त्यहाँदेखि नेक्स्ट मेन पोजिसन चाहिँ कस्तो थियो, जस्तो इन्डियामा हेर्नु भने तीनवटा मेन सिस्टम छ, तीनवटा मेन सिस्टम छ। एउटा चाहिँ एउटा जुडिसियरी भन्छ, एउटा जुडिसियरी हो जहाँ चाहिँ जुडिसियरी एकदमै पावरफुल स्थान हो। सो सुप्रिम कोर्टको जज को हुन्छ, ऊ चाहिँ इन्डियाको एउटा पावरफुल मान्छे हो। त्यसको बादमा गभर्नेन्स छ, त्यसमा चाहिँ सबैभन्दा पावरफुल व्यक्ति को हो, प्राइम मिनिस्टर हो। त्यहाँदेखि त्यसमा त्यहाँ नेक्स्ट के छ, आर्मी छ, त्यसको सबैभन्दा पावरफुल व्यक्ति को हो, प्रेसिडेन्ट हो। सो त्यस्तै नै थियो यहाँ पनि सदुकी, फरिसी र हेरोदीहरू। अब यो चाहिँ तपाईँले बाइबल यो आजको कुरालाई बुझ्नु भने नि अर्को पालि तपाईँले यो बाइबल पढ्दै गर्दाखेरि सजिलोसँगले बुझ्नुहुन्छ, ए यिनीहरूले भन्दै गरेको कुराहरूको सन्दर्भ चाहिँ यो थियो भनेकन बुझ्न सक्छ। सो यीशु ख्रीष्टको दिनमा चाहिँ जो चाहिँ चिफ प्रिस्ट थियो, महापुजारी थियो, त्यो चाहिँ को थियो भन्दाखेरि चाहिँ सदुकी थियो। सदुकी पोलिटिकल पार्टीको चाहिँ चिफ प्रिस्ट थियो। किङ चाहिँ कुन चाहिँ पोलिटिकल पार्टीको थियो? हेरोदियन्सहरूको थियो। त्यहाँदेखि अर्को एउटा रिलिजियस ग्रुप थियो, अर्को रिलिजियस ग्रुप थियो जसलाई चाहिँ के भनिन्थ्यो? फरिसीहरू भन्थ्यो। सो फरिसीहरू चाहिँ के थियो? व्यवस्थाको पण्डितहरू थियो है, व्यवस्थाको पण्डितहरू थियो। तर यो तिनैजनासँग there was a problem with them. बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ फरिसीहरू चाहिँ के थियो? धनको लोभी थियो भनेको छ। उनीहरू धनको लोभी थियो। सो जब प्रभु येशू ख्रीष्टले उनीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो नि, उनीहरूले आफ्नो नाक चेप्राए भनेको छ। उनीहरू धनको लोभी थियो। सो उनीहरू धनको लोभी भएको कारणले गर्दाखेरि उनीहरूले अब कसको साइड बेसी लिनु पर्थ्यो होला तपाईँहरूको विचारमा? कुन चाहिँ पोलिटिकल पार्टीलाई उनीहरूले बेसी साथ दिनु पर्थ्यो? अभियसली हेरोदियन्सलाई दिनु पर्थ्यो। सो उनीहरू प्रभु येशू ख्रीष्टलाई परीक्षा गर्नु आउँदाखेरि चाहिँ उनीहरू हेरोदीसँग मिलेर आउँथ्यो। एक दिन सोधे नि, प्रभु हामीले सिजरलाई कर तिर्नु भन्दाखेरि त्यहाँ के भनेर लेखेको छ? फरिसी र हेरोदीहरू मिलेर आयो भनेको छ। सो हामीले बाइबलको टाइम्सहरूलाई, त्यो कन्टेक्स्टहरूलाई हामीले बुझ्नुपर्छ। हामीले त्यसरी बुझ्यौँ भने चाहिँ नि हामीले ए यो वचन चाहिँ यसरी भनेको रहेछ भन्ने होइन भने के भनेको हुन्छ वचनले, उसले के प्रचार गरिरहेको हुन्छ, के के गरिरहेको हुन्छ। यहाँ 22 हेर्नुहोस्, मत्तीको किताब 22 अध्यायको 15 पदलाई सबैले खोल्नुहोस्, सबैले खोल्नुहोस् ल। मत्तीको किताब 22 अध्यायको 15 पदलाई त्यहाँ के भनेर लेखेको छ? ओके, म पढ्दैछु। तब फरिसीहरू गएर उहाँलाई कसरी कुरामा फसाउँ भनेर आपसमा मतो गरे र तिनीहरूले आफ्नो चेलाहरूलाई हेरोदीसँग उहाँ कहाँ यसो भनेर पठाए, हे गुरु, हामी जान्दछौँ तपाईँ सत्य हुनुहुन्छ र परमेश्वरको मार्ग साँचो गरी सिकाउनुहुन्छ र तपाईँ कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मानिसहरूको मुख हेर्नुहुन्न। अब यो हेरोदी, फरिसी र सदुकीको चाहिँ एका दोस्रासँग टक्कर थियो। त्यो पोलिटिकल पावर चाहिँ कसले हासिल गर्ने भन्ने टक्कर चाहिँ उनीहरूको सधैँ भइरहन्थ्यो। तर जब प्रभु येशू ख्रीष्टसँग लडाइँ लड्नुपर्ने हुन्थ्यो, उनीहरू एक्लै चाहिँ आएर प्रभुलाई कहिले टक्कर दिन सक्दैन थियो। सो उनीहरू कसरी आउँथ्यो? फरिसी भर्सेस फरिसी, फरिसी हेरोदी या सदुकी हेरोदी या सदुकी फरिसी आउँथ्यो। कोएलिसन गभर्मेन्ट भन्छ नि, कोएलिसन गभर्मेन्ट भन्ने सुन्नु भएको छ तपाईँहरूले? त्यो भनेको चाहिँ कुनै पनि पोलिटिकल पार्टीले एब्सोल्युट मेजोरिटी ल्याएन भने, इलेक्सन भयो, कुनै पनि राजनैतिक दलले सम्पूर्ण विजय हासिल गरेन भने चाहिँ के गर्छ? उसले अर्को राजनैतिक दलसँग मिलेर गठबन्धन सरकारलाई बनाउँछ। सो यिनीहरूले पनि त्यही एक्ज्याक्टली त्यही कोएलिसन चलाएको हामी देख्छौँ। सो यिनीहरू सिधै प्रभुकोमा आउनु सक्दैन थियो। फरिसी सिधै आएको भए त प्रभुले फरिसीलाई मजाले जवाब दिनुहुन्थ्यो फरिसीकै भाषामा, अनि उनीहरूले बुझिहाल्थ्यो तिनीहरूकै विषयमा भनेको भनेर बुझिहाल्थ्यो। अन्त त बाइबलमा के भनेको छ? प्रभु तपाईँले तिनीहरूको विषयमा भनेको थाहा पायो उनीहरूले, तिनीहरूले रिसायो भनेको छ, तिनीहरूकै विषयमा तपाईँले भन्नुभएको भनेर। मत्तीको किताब 15 अध्यायमा जब प्रभुले भन्नुभयो नि, चेलाहरूले भन्यो फरिसीहरू रिसायो तपाईँसँग भनेर। सो उनीहरू कसरी आउँथ्यो? उनीहरू फरिसी एन्ड हेरोदी आउँथ्यो। सो प्रभुलाई उनीहरूले कुरामा फसाउन चाहन्थ्यो। क्वेसन बनाउने चाहिँ फरिसी हुन्थ्यो, सोध्ने चाहिँ हेरोदी हुन्थ्यो। सो स्पिरिचुअल क्वेसनलाई पोलिटिकल ट्विस्ट दिएर उनीहरूले सोध्ने गर्थ्यो। किन? किनभने हेरोदीकै छेउमा प्रभुले उल्टा कुरा गर्यो भने चाहिँ उनीहरूले गएर सिधै कसकोमा बोल पुऱ्याउँछ? हेरोदकोमा, अथवा नत्र भने त्योभन्दा अझै माथि हो भने सिजरकोमा पुऱ्याउँछ। सो उनीहरूले के गर्थ्यो? अब यसरी सिधा मार्नु सकेन भने उनीहरूले घुमाएर हेर्नुहोस् है, त्यसरी नै नि आज पनि ख्रिस्टको देहमा यो स्पिरिटले एक्टिभली काम गरिरहेको हुन्छ। सो प्रभुले के भन्नुभयो? मर्कुसको किताब 8 अध्यायमा हामीलाई भन्नुभएको छ, 8:15 तिमीहरू हेरोदको खमिरदेखि अलग बस। त हेरोदले चाहिँ जहिले पनि हेरोदीहरूको खमिर चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले जहिले पनि रोमको एजेन्डालाई अगाडि लिएर आउँथ्यो। रोमको एजेन्डालाई उनीहरूले जहिले पनि अगाडि लिएर आउँथ्यो। सो उनीहरूले हेरोदीहरूले सधैँ के भन्थ्यो भन्दाखेरि चाहिँ है, हेरोदको इन्ट्रेस्टलाई, हेरोदको फ्यामिलीको इन्ट्रेस्टलाई एउटा चाहिँ, त्यहाँदेखि रोमन कल्चर्सहरूलाई, रोमन गभर्मेन्टले भनेको कुराहरूलाई उनीहरूले बिस्तारै बिस्तारै ल्याउनु चाहन्थ्यो। किन भन्दाखेरि चाहिँ, किनभने उनीहरूले यदि त्यसलाई ब्रोकर गर्नु सक्यो, यदि उनीहरूले त्यो कुरालाई दलाली गर्नु सक्यो भने चाहिँ उनीहरूले धेरै सफलता पाउँथ्यो। उनीहरूलाई के गरिदिन्थ्यो? सिजर एकदम स्मार्ट थियो, सिजर एकदम ज्ञानी थियो। सो सिजरले के गर्थ्यो भने कुनै पनि मान्छेले रोमको एजेन्डालाई कुनै पनि देशमा पुस गर्यो भने चाहिँ त्यो मान्छेलाई अर्को देशको गभर्नर बनाएर राखिदिन्थ्यो, ठुलो ओहदा दिएर उसलाई राखिदिइहाल्थ्यो। सो के भयो अब सिजर संसारको शासकले चाहिँ, संसारको सम्राटले चाहिँ अब उसलाई कुनै ठाउँमा एउटा पोजिसन दिएर राख्यो भने के हुन्थ्यो? त्यो मान्छे एकदमै पावरफुल मान्छे हुन्थ्यो, एकदमै ठुलो प्रिभिलेजेसहरू पाउँथ्यो। सो उनीहरूले चाहिँ त्यो हेरोद राजासँग पनि त्यस्तो मतलब चाहिँ थिएन, तर उनीहरूलाई चाहिँ के मतलब थियो? सिजरको अगाडि चाहिँ कसरी राम्रो हुनु। सो यो हेरोदीहरूले चाहिँ जहिले पनि यीशु ख्रिस्टको दिनमा पनि यिनीहरूले के गर्थ्यो? विभिन्न कुरालाई पुस गरिरहन्थ्यो, विभिन्न कुराहरूलाई उनीहरूले प्रमोट गरिरहन्थ्यो। उनीहरूले रोमन तरिकाहरूलाई, रोमको तरिकाहरूलाई बिस्तारै बिस्तारै उनीहरूले पुस गर्ने कोसिस गर्थ्यो, उनीहरूले कोसिस गर्थ्यो। अनि फेरि अझै अझै सानोतिनो ग्रुपहरू पनि थियो, जस्तो कि बरब्बाहरूको जस्तो ग्रुपहरू पनि थियो। सो बरब्बा भन्ने ग्रुप चाहिँ फेरि कस्तो खालको ग्रुप थियो भन्दाखेरि चाहिँ ती घरभित्रको लोकल लिडर्सहरू, लोकल जो चाहिँ हेरोदीसँग पनि मिल्दैन थियो, फरिसीसँग पनि मिल्दैन थियो, सदुकीसँग पनि मिल्दैन थियो, फेरि उनीहरूले पनि आफ्नै एजेन्डा बनाउने कोसिस गरिरहेको थियो। सो के भयो हो त्यस्तो, जस्तो त्यो बरब्बा जस्तो मान्छेलाई चाहिँ फेरि उनीहरूले पक्रेर लगिहाल्थ्यो। अन्त त बाइबलमा के भनेर लेखेको छ, उनीहरूले चाडको दिनमा चाहिँ उनीहरूले एउटा यस्तो मान्छेलाई छोडिदिन्थ्यो जो चाहिँ माग हुन्थ्यो। सो त्यति बेला त्यो पिलातसले यस्तो डरलाग्दो प्रभु येशू ख्रीष्टलाई छोड्न चाहेको बेलामा चाहिँ उसले एउटा प्रश्न सोध्यो, म चाहिँ यो बरब्बालाई छोडौँ कि म यो तिमीहरूको राजालाई छोडौँ भन्दाखेरि चाहिँ त्यो मान्छेहरू एकछिन त डाइलेमामा पर्यो। किनभने यो बरब्बालाई छोड्यो भने यसले फेरि अर्को रिभोल्ट सुरु गर्छ, न त यो सदुकीसँग मिल्छ, न त फरिसीसँग मिल्छ, है न त हेरोदीसँग मिल्छ। तर भए पनि उनीहरूले के भन्यो, बरब्बालाई छोडिदिनु, बरब्बालाई छोडिदिनु बरु भन्दाखेरि यो मान्छेलाई हटाउँ। किनभने त्यति बेला चाहिँ उनीहरूले यीशु ख्रीष्टलाई ग्रेटर थ्रेट देखिरहेको थियो कम्पेरिजनमा। किनभने बरब्बाको पनि आफ्नै सानोतिनो भए पनि पोलिटिकल पार्टी थियो, तर प्रभु यीशु ख्रीष्टलाई फलो गर्ने चाहिँ ठुलो भिड थियो। सुन्नुहोस्, सो उनीहरूले चाहिँ समहाउ कुनै न कुनै किसिमको राजनीति गरेर उनीहरूले परमेश्वरलाई, परमेश्वरको पुत्रलाई हटाउन चाहन्थ्यो, परमेश्वरको कुराहरूलाई हटाउन चाहन्छ। सो आज पनि यो स्पिरिट अफ the हेरोडियन्सले चाहिँ के गर्छ भन्दाखेरि हेरोदीको आत्माले चाहिँ के गर्छ, प्रभु यीशु ख्रीष्टले नि त्यो दिनको मान्छेलाई मात्रै भन्नुभएको होइन। मत्तीको किताब, मर्कुसको किताब 8 अध्यायको 15 पद चाहिँ प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई मात्रै भन्नुभएको होइन, त्यो हामीलाई पनि भन्नुभएको हो। किनभने त्यो हेरोदीहरू छैन, तर त्यसको पछाडिको स्पिरिट चाहिँ अझै पनि छ। अनि त्यो स्पिरिटले चाहिँ अझै पनि के गर्छ, रोमको एजेन्डालाई नै पुस गर्छ, जहिले पनि पुस गर्छ। त्यसले गर्दाखेरि त आज हाम्रो चर्चेसहरूमा, आज हाम्रो ख्रीष्टको देहमा बाइबलमा नभएको सबै कुराहरूलाई पालन गर्छ, बाइबलमा नभएको सबै कुरालाई प्रतिपालन गर्छ। बाइबलमा भएको चाहिँ गरौँ न भन्यो भने चाहिँ त्यसलाई चाहिँ झुटा भन्छ। सुन्नुहोस्, को हो त्यो? Who is that? यो चाहिँ स्पिरिचुअल वारफेयर हो। त्यो हेरोदियनको स्पिरिटले चाहिँ अझै पनि चर्चलाई त्यसरी नै सताइरहेको छ, त्यसरी सताइरहेको छ। सो यदि तपाईँले यो डल्लै कुरालाई बुझ्नुभयो भने चाहिँ नि तपाईँले आफै अब आफै तपाईँलाई कसैले पनि यो नगर यो गर भन्नै पर्दैन, तपाईँले बुझ्नुहुन्छ यो चाहिँ हेरोदको एजेन्डा हो भनिकन बुझ्नुहुन्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर, बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, होइन भने चाहिँ हामीलाई भनिरहनुपर्छ, यो गर्नु, यो नगर्नु, यो गर्नु, अब चियापत्ती हाल्नु, अब चिनी हाल्नु भन्ने खालके प्रश्न बनाइरहेको हुन्छ। कसैलाई चिया बनाऊ भन्ने भने चाहिँ। सो हामी एक दिन एउटा ठाउँमा गएको थियो, अनि चिया खाने कुरा हुँदै थियो, अनि त्यो चिया बनाउने त्यो किचनको मान्छेलाई चाहिँ सादा चिया बनाउनु भनेर भन्यो। अनि त्यो कुक चाहिँ अलिकति आउटस्पोकन रहेछ। अन्त उसले भन्यो, कस्तो खालके सादा चिया भन्यो है। अन्त चिनी नहालेको। त्यहाँदेखि उसले प्रश्न सोध्न थाले, चिनी नहालेको? हजुर नहालेको। दुध नहालेको। चियापत्ती पनि सोध्यो उसले। अब चियापत्ती बिना त चियाइ हुँदैन नि त। त्यो एन्सर दिनेलाई निकै झोक चल्यो। नम्र न नम्र मान्छे थियो। अन्तखेरि एकछिन रोकेर, भाइ तिमी मसँग जिस्केको भन्दाखेरि मात्रै उसले थाहा पायो उसको ओभर क्वेसन सोधेछ भनेर। त कोही कोही बेला हामी पनि नि ओभर क्वेसन सोध्छौँ, तर सिद्धान्तलाई बुझ्यो भने चाहिँ नि हामी ओभर क्वेसन सोध्नु पर्दैन, हामीले कुरा बुझिहाल्छौँ यो चाहिँ हेरोदको एजेन्डा हो भनिकन। अन्त त्यो चाहिँ परिपक्वता हो, that is maturity. त्यो चाहिँ परिपक्वता हो। तपाईँले यो बुझ्नुभयो भने नि तपाईँले यो गर्नु, मैले यो नगर्नु, यो लाउनु, यो खानु, यो नखानु भन्ने प्रश्नै आउँदैन। You will understand, तपाईँले बुझिहाल्नुहुन्छ यो चाहिँ हेरोदको एजेन्डा हो भनिकन। अब नेक्स्ट पोलिटिकल पार्टी कुन चाहिँ थियो? सदुकी थियो। सो सदुकी यो पोलिटिकल पार्टीको प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ यसले पुनरुत्थानलाई पनि विश्वास गर्दैन, रेजरेक्सनलाई विश्वास गर्दैन। अब रेजरेक्सनलाई विश्वास नगर्नेले त मिलेनियललाई पनि विश्वास गर्दैन नि त। मिलेनियललाई नविश्वास गर्नेले त प्रभुको आगमनलाई पनि विश्वास गर्दैन। मुखले त भन्छ तर गर्दैन। सुन्नुहोस्, त्यहाँदेखि यसले सेकेन्ड केलाई विश्वास गर्दैन? यसले पवित्र आत्माको कुरालाई विश्वास गर्दैन, अन्य भाषालाई विश्वास गर्दैन, पवित्र आत्माको कामलाई विश्वास गर्दैन। के बडबडाको, के भनेको, त्यस्तो के बोलेको है। सो के भन्छ, वचनलाई देखाएर यी पावलले त नबोल्नु भनेको छ, रोक्ने कोसिस गर्छ। सदुकीको आत्मा हो त्यो चाहिँ। पवित्र आत्माको कुनै पनि कामलाई यो सदुकीको स्पिरिटले विश्वास गर्दैन। अस्ति पनि हामीले पढ्दै थियौँ, फेरि एकपल्ट पढिदिन चाहन्छु। प्रेरितको किताब 23 अध्यायमा छ यो। प्रेरित 23 खोल्नु सबैले, अनि 23 को 8 पद हेर्नुहोस्। अब यो वचनलाई किन घरिघरि भनेको जस्तो लाग्छ होला है तपाईँले, तर यो एकैपल्ट म बुझ्दैनौँ हामीले। सो प्रेरित 23 को 8 के भन्दैछ हेर्नुहोस्। प्रेरित 23 को 8 के भन्दैछ? किनकि सदुकीहरू भन्छन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा केही पनि छैनन्, केही पनि हुँदैन भन्छ यिनीहरूले चाहिँ। सो यीशु ख्रीष्टको दिनमा महापुजारी को थियो? कुन चाहिँ पोलिटिकल पार्टीको थियो? सदुकीको थियो। याद राख्नुहोस् है, यीशु ख्रीष्टको दिनमा महापुजारीको त्यो पोजिसनमा चाहिँ सदुकी भन्ने पोलिटिकल पार्टीको मान्छे चाहिँ थियो। सो प्रभु यीशु ख्रीष्टलाई उनीहरूले क्रुसमा टाङ्नु उनीहरूलाई केही जस्तो पनि लागेन, उसलाई केही जस्तो पनि लागेन। किन भन्दाखेरि चाहिँ, किनभने उसले पुनरुत्थानलाई पनि विश्वास गर्दैन, उसले आत्मालाई पनि विश्वास गर्दैन, उसले स्वर्गदूतलाई पनि विश्वास गर्दैन। सो आज पनि थुप्रो डिनोमिनेसन्सहरू छ नि। हेर्नुहोस् है, प्रभुले डिनोमिनेसन बनाउनु भएको होइन। यो राइट हाम्रो राइट उसको रङ भन्नु खोजेको होइन मैले। बाइबलमा डिनोमिनेसन नै छैन। थुप्रो डिनोमिनेसन्सहरूले चाहिँ के भन्छ भने नि, पवित्र आत्मा छैन, अन्य भाषामा प्रार्थना गर्नु हुँदैन, अब चङ्गाई बन्द भयो, स्वर्गदूत पनि कहिले हुन्छ? अनि मान्छेहरूले चाहिँ नि त्यस्तोको किताब पढेर किनेर पढिरहेको छ। अनि के भन्छ, यो त छापेको छ यो। अन्त सुन्नुहोस्, यो छाप्नु त मान्छेले के के छाप्नु सक्छ, सक्छ नि त, छाप्नु त के के छाप्नु सक्छ, सक्छ। तर तपाईँले चाहिँ वचनले चाहिँ के भन्छ बुझ्नुपर्छ। सो नेक्स्ट पोलिटिकल पार्टी चाहिँ सदुकी थियो। सो सदुकीको स्पिरिटले चाहिँ जहिले पनि परमेश्वरको आत्माको कामलाई विरोध गर्छ, जहिले पनि अन्य भाषालाई विरोध गर्छ, परमेश्वरको वचनभित्र भएको कुराहरूलाई विरोध गर्छ। किनभने उनीहरूले केही पनि पत्याउँदैन। उनीहरूलाई केसँग मतलब छ? उनीहरूलाई पोजिसनसँग मात्रै मतलब छ। जसरी यरोबामलाई केसँग मतलब थियो? उसको सिंहासनसँग मात्रै मतलब थियो, अरू केहीसँग मतलब थिएन, कोहीसँग पनि मतलब थिएन। सो यो स्पिरिट भएको यो स्पिरिटले सताइएको मान्छेहरूले चाहिँ उसको कुर्सीलाई मात्रै जोग्याउने कोसिस गर्छ अनि उसको वरिपरि थुप्रो चम्चा राख्नु मन पराउँछ। उसलाई राम्रो राम्रो भन्ने, उसले गल्ती गर्दै गर्दाखेरि दोष नदेखाइदिने, त्यस्तो चम्चाहरू राख्नु मन पराउँछ। हामी नि त्यो खमिरदेखि नि होसियार हुनुपर्छ, किनभने हामी सफलताको ठाउँमा पुग्यो भने नि शैतानले त्यो खमिर लिएर आउँछ। त्यो खमिर जसलाई पनि अफर गर्छ। र यदि हामी चिनेनौँ भने चाहिँ नि हामी त्यो खमिर खान्छौँ, खमिरले फुलेर हामी भुक्कै हुन्छौँ, घमण्डी हुन्छौँ। सो हामीले यो ठाउँलाई बुझ्नुपर्छ। सो यो सदुकीको स्पिरिटले चाहिँ जहिले पनि परमेश्वरको कामलाई त्यसरी विरोध गर्छ, एकदमै त्यसरी विरोध गर्छ। यसो हेर्दै गर्दाखेरि एकदम कम्प्लिकेटेड, हाई स्ट्यान्डर्डको भयङ्कर दामी शब्दले यति साह्रो मजाले भन्ने, तर भक्तिको भेष चाहिँ लिने, तर शक्तिलाई चाहिँ इन्कार गर्ने हुन्छ भनेको छ। दोस्रो तिमोथी 3 अध्यायमा भनेको छ, अन्तको दिनमा मान्छेहरूमा भएको एउटा ग्रेटेस्ट प्रब्लम चाहिँ के छ भन्नुहोस् त, भक्तिको भेष चाहिँ लिन्छ तर शक्तिलाई चाहिँ इन्कार गर्छ। किन भन्दाखेरि चाहिँ धर्मशास्त्रलाई नबुझेको कारणले गर्दाखेरि, धर्मशास्त्र र परमेश्वरको शक्तिलाई बुझेको थिएन। सदुकीहरूले चाहिँ के बुझेको थिएन भने नि दुईवटा कुरालाई बुझेको थिएन। They didn't understand two things. मर्कुसको किताब 12 अध्यायको 24 पदमा लेखेको छ, सदुकीहरूले चाहिँ के चाहिँ बुझेको थिएन भनेर चाहिँ त्यहाँ लेखेको छ। सबैले खोल्नुहोस्, मर्कुस 12:24। त्यहाँ यसरी लेखेको छ, माथि 18देखि नै पढ्छु। यो प्रश्न सोध्नेहरू सदुकीहरू थियो, त्यसले गर्दाखेरि माथिदेखि नै पढ्नुपर्छ हामीले यसलाई बुझ्नलाई। 12:18देखि पढ्छु, पढ्नु खोजेको चाहिँ 24 पद हो। यसो भनेर लेखेको छ, अब पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू उहाँ कहाँ आए र उहाँलाई यसो भनेर सोधे, गुरुज्यू, मोशाले हामीलाई लेखिदिएका छन् कि कसैको दाजु मर्यो र निसन्तान भएर स्वास्नी चाहिँ छोड्यो भने उसको भाइले भाउजू लैजाओस् र आफ्नो दाजुको लागि सन्तान उत्पन्न गरोस्। 7 भाइ थिए, औ जेठाले एउटा स्वास्नी ल्यायो, औ त्यो निसन्तान भएर मर्यो। औ माइलाले त्यसलाई लग्यो र त्यो पनि निसन्तान भएर मर्यो। औ साइलाले त्यसै गर्यो, औ सातैजनाको सन्तान भएन। सबैभन्दा पछि त्यो आइमाई पनि मरी। तब पुनरुत्थानमा तिनीहरूमध्ये कसको स्वास्नी त्यो हुने होली? किनकि ती सातैजनाले त्यसलाई स्वास्नी तुल्याएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भ्रममा परेको कारण यही होइन, तिमीहरू न त धर्मशास्त्र न परमेश्वरको शक्तिलाई जान्दछौ। सो सदुकीहरूले चाहिँ नि they did not उनीहरूलाई लको बारेमा केही पनि थाहा थिएन। धर्मशास्त्र भनेको चाहिँ ल भनेको, उनीहरूलाई ल चाहिँ केही पनि थाहा थिएन, धर्मशास्त्र थाहै थिएन। सो प्रभु येशू ख्रीष्टले चाहिँ धर्मशास्त्रमा लेखिएको छ, it is written in the scriptures भनेर घरिघरि कोट गर्नुभयो। धर्मशास्त्र भनेको चाहिँ नि, धर्मशास्त्र भनेको चाहिँ कम्प्लिट बाइबल। मैले तपाईँलाई अस्ति भन्दै थिएँ नि, न्यू टेस्टामेन्टलाई हेर्नुभयो भने, सुन्नुहोस् है, नयाँ नियमलाई हेर्नुभयो भने चाहिँ नयाँ नियम चाहिँ चारवटा सुसमाचार छ। कसरी डिभाइड भएको छ? 4 गस्पल, चारवटा सुसमाचार छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। त्यहाँदेखि बुक अफ एक्ट्स छ, प्रेरितहरूको काम छ। सो प्रेरितहरूले कसरी काम गरे भनेर त्यसको इतिहास छ। अनि त्यसको बादमा कोरिन्थीदेखि लिएर तपाईँ पढ्दै जानुभयो भने तपाईँले के भेट्नु, गलाती, इफिसी, फिलिपी, कलसी है, त्यहाँदेखि पढ्दै जानुभयो थिस्लोनिकी, तिमोथी, तीतस, फिलेमोन, हिब्रू, यो सबै चाहिँ के हो? चिठीहरू हो, लेटर्सहरू हो। सो हामी के देख्छौँ, यसलाई हामी यति मात्रै पढ्छौँ भने चाहिँ यसलाई हामी धर्मशास्त्र भन्न सक्दैनौँ। धर्मशास्त्र भन्नु चाहिँ, धर्मशास्त्रले चाहिँ के बताउँछ हामीलाई? परमेश्वरको धार्मिकता बताउँछ, ललाई बताउँछ। सो त्यो सबै कुरा चाहिँ कहाँ लेखेको छ? त्यो सबै कुरा त पुरानो नियममा लेखेको छ नि। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थामा लेखेको छ नि त त्यो कुराहरूलाई। सो प्रभुले भन्नुभयो सदुकीहरूलाई, तिमीहरूले धर्मशास्त्रलाई नबुझेको कारणले गर्दाखेरि यो भ्रममा परेको हो। आज किन मान्छेहरू भ्रममा पर्दो रहेछ भन्नुहोस् त? Because they don't know the law. उनीहरू धर्मशास्त्रै थाहा छैन के भनेको छ धर्मशास्त्र। सो यस्तो हरे, यसरी बाजेको पालादेखि मानेर लिएर आएको हरे। तर धर्मशास्त्रलाई खोजेर हेर्नुपर्छ हामीले। प्रेरितको किताब 17 अध्यायको 10 पदमा के भनेको छ? प्रेरित 17:10 यसरी भनेको छ, हेर्नुहोस् तपाईँले। प्रेरित 17:10 पद सबैले खोल्नुहोस् है, सबैले खोल्नुहोस्। प्रेरित 17:10 पदमा लेखेको छ, अनि भाइहरूले तुरन्तै पावल र सिलासलाई राति नै बिरियामा पठाइदिए र तिनीहरू त्यहाँ पुगेर यहूदीहरूको सभाघरमा गए। अब यिनीहरू त थिस्लोनिकीहरूभन्दा उत्तम थिए, किनभने तिनीहरूले हृदयमा ज्यादा तयारी भएर धर्मशास्त्र ग्रहण गरे। पावलले नि यो बिरियाको चिठीमा ठाउँमा गएर चिठी लेखेर पढेर सुनाएन। उसले त्यहाँ घरमा गएर लेटर लेखेर है बिरियाको मानिसहरूलाई भनेर भनेन। उसले बिरियाको मान्छेलाई उसले के सिकायो अरे? केसको बारेमा पढायो अरे? धर्मशास्त्रको बारेमा पढायो भन्दैछ। अनि यो मान्छेहरूले पनि त्यो धर्मशास्त्रलाई सजिलै ग्रहण गर्नु सक्यो अरे। किन? किनभने यिनीहरूले दिनरात धर्मशास्त्रलाई पल्टाइ पल्टाइ हेर्थ्यो अरे। अब हाम्रो प्रब्लम चाहिँ त्यो छ नि त। आज तपाईँले यो मेसेज सुन्नुहुन्छ, एकछिनमा अर्को मेसेज आउँछ युट्युबमा, ओ धर्मशास्त्र छैन, ल छैन, ए ल त सकियो त, फेरि त्यही नै ठिक लाग्छ उसलाई, फेरि अर्को हाल्यो त्यही नै ठिक लाग्छ। धर्मशास्त्रलाई पल्टाएर हेर्नुपर्छ, नत्र भने चाहिँ त्यसलाई मस्तुलको डोरी भनेको छ है। सुन, मस्तुलको डोरी मस्तुल भनेको चाहिँ एउटा पोल, पोलको माथि एउटा खम्बाको माथि तपाईँले डोरी बान्नु भने चाहिँ नि के हुन्छ भन्नुहोस् त? यताबाट हावा चल्यो त्यतै फर्किन्छ, उताबाट हावा चल्यो त्यतै फर्किन्छ। किन? त्यो टुप्पोमा, मस्तुलको टुप्पोमा बाँधेको छ नि त। सो त्यो मस्तुलको डोरी जस्तो मात्रै हुन्छ, हामी पोलमा बाँधेको डोरी जस्तो मात्रै हुन्छौँ। तर यदि हामी धर्मशास्त्रलाई बुझ्छौँ भने चाहिँ हामीलाई ठग्न सक्दैन। प्रभुले भन्नुभयो नि, तिमीहरू हेरोदीको खमिरदेखि, तिमीहरू फरिसीको खमिरदेखि होसियार बस है। किन भन्नुभएको भन्दाखेरि चाहिँ, किनभने यो खमिरलाई बुझेनौ भने चाहिँ यो खमिर चाहिँ यति साह्रो छिटो फैलिन्छ। अब खमिरको खुबी चाहिँ के छ भने खमिर छिट्टो मल्टिप्लाई हुन्छ। खमिर यति साह्रो छिटो मल्टिप्लाई हुन्छ, बाइबलले भनेको छ अलिकति खमिरले सम्पूर्ण ढिकालाई के गरिदिन्छ? खमिरी बनाइदिन्छ भनेको छ। पहिलो कोरिन्थी 5 अध्याय 6 अध्यायको 5 पदमा भनेको छ, अलिकति खमिरले सम्पूर्ण ढिकालाई के गरिदिन्छ? खमिरी बनाइदिइहाल्छ। तर यदि तपाईँको you are grounded on the scriptures, धर्मशास्त्रमा तपाईँले जरा हाल्नु भएको छ भने चाहिँ तपाईँलाई कसैले पनि झुकाउन सक्दैन। त यहाँ हेर्नुहोस् ल, म फेरि पढ्छु, प्रेरितको किताब 17 अध्यायको 10 पददेखि फेरि पढ्दैछु म। अनि भाइहरूले तुरन्तै पावल र सिलासलाई राति नै बिरियामा पठाइदिए र तिनीहरू त्यहाँ पुगेर यहूदीहरूको सभाघरमा गए। अब यिनीहरू त थिस्लोनिकीकाहरूभन्दा उत्तम थिए, किनभने यिनीहरूले हृदयमा ज्यादा तयारी भएर धर्मशास्त्र ग्रहण गरे। औ ती कुराहरू ठिक हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्रमा खोजी गर्थे। दिनहुँ एभ्री डे खोजी गर्यो, यो सही हो कि होइन, सही हो कि होइन। हामी त सदुकी भन्यो है, सदुकी भने के भन्यो भने सदुकी, सदुकी भनेको के हो? अब कसैले बन्दुक सम्झिन्छ होला, कसैले झोला सम्झिन्छ होला, कसैले के नाम सुन्दाखेरि त्यस्तै त्यस्तै सुन्छ नि त है।
है, के के सम्झिन्छ सम्झिन्छ, तर त्यसको ब्याकग्राउन्डलाई हेर्दैन। र अघि हामीले हेऱ्यौँ नि ब्याकग्राउन्ड, गन्तीको किताब 11 अध्यायमा, त्यो चाहिँ धर्मशास्त्रमा खोजेर हेर्नु हो कहाँ सुरु भएको छ यिनीहरू, वेयर did they start हो। त्यो खोजेर हेऱ्यो भने चाहिँ हामीले बुझ्छ, ए खमिर भनेको चाहिँ यस्तो पो हुँदो रहेछ त, यस्तो पो हुँदो रहेछ त। अनि हामी के गर्छौँ, सदुकी भन्ने बित्तिकै बाइबलमा कहाँ कहाँ सदुकी छ त्यो सबै सदुकीहरूलाई खोजेर हामी हेर्छौँ, तिनीहरूको गुण कस्तो रहेछ, तिनीहरूले के विश्वास गर्दो रहेछ, तिनीहरूले के विश्वास गर्दैन रहेछ। अनि आज त्यो चरित्रहरू यदि हामी कसैमा देख्छौँ भने, अनि हामी आफैमा पनि देख्छौँ भने हामी के गर्छौँ, त्यो चरित्रहरूमा हामी सुधारलाई ल्याउँछौँ, we bring a change. किन? हामीले कुरालाई बुझ्यौँ। सो प्रभुले के भन्नुभयो, तिम्रो सदुकीको खमिरदेखि होसियार बस। सो हेरोदीको खमिर र सदुकीको खमिर चाहिँ नि फियरमाथि थियो, एङ्जाइटीमाथि थियो। They didn't know the scriptures, उनीहरूलाई धर्मशास्त्र थाहै छैन। आज कतिजना हामी त्यस्तै छौँ। यो बाइबल चाहिँ नि हाम्रो लागि एउटा बन्द किताब जस्तै भएको छ। हामी खोल्दै खोल्दैनौँ, खोजेर पढ्दै पढ्दैनौँ। तर हामीले खोजेर पढ्नुपर्छ। बाइबलमा भनेको छ, कसले भनिदिने, स्वर्गबाट कसले ल्याइदिने, त्यो स्वर्गमा पनि छैन। सात समुद्रबाट कसले ल्याइदिने हामीले भन्नु पर्दैन अरे। परमेश्वरको वचन चाहिँ तिम्रो हातैमा छ। सो जब हामी यो वचनलाई खोलेर पढ्छौँ, एकैखेपमा बुझ्दैनौँ नि त, तर हामीले जब खोजेको खोजेको गर्छौँ, खन्नेको खनेको गर्छौँ है, त्यहाँदेखि चाहिँ हामीले बिस्तारै बिस्तारै त्यो कुरालाई बुझ्छौँ, ए परमेश्वरको वचनले भनेको त यस्तो पो भनेको रहेछ त, यो पो भनेको रहेछ त। सो जब हामी त्यसलाई बुझ्छौँ नि, त्यहाँदेखि चाहिँ हामीले त्यो वचनको सही अर्थलाई लिन सक्छौँ। सो यो खमिर यति साह्रो फर्क्यो, मतलब फिजिएर गयो। यो खमिरले सम्पूर्ण इजरायलको घराना र यहुदाको घरानालाई बिगाडिदियो। तर बादमा गएपछि त्यो मान्छेले त्यसलाई एक्सेप्टेन्स पो दियो उल्टा। हेर्नुहोस्, जब हामीलाई धर्मशास्त्रको ज्ञान हुँदैन नि, त्यहाँदेखि चाहिँ अज्ञानतालाई हामी स्वीकार गर्छौँ, अज्ञानतालाई हामी मानिलिन थाल्छौँ। अज्ञानतालाई धर्मशास्त्रको ज्ञान छैन भने चाहिँ मान्छेले अल्टिमेटली अज्ञानतालाई नै सही हो भनिकन मानिलिन थाल्छ। अन्त दाउदले के भन्यो, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। सो जब परमेश्वरको वचन आउँछ नि, त्यसले चाहिँ हाम्रो पर्सनल हिँडाइमा पनि लाइट ल्याउँछ, अनि हामी अगाडि जानुपर्ने कोर्समा पनि लाइट आउँछ। दुई ठाउँमा ज्योति आउँछ र हामी सही प्रकारले हामी हिँड्न सक्छौँ। नत्र भने हामी वान अफ this यही कुराहरूमध्ये एउटामा जुझिरहेको हुन्छ। म थुप्रोजना मान्छेहरूसँग बात मार्छु, प्रभुलाई प्रेम गर्ने, प्रभुलाई लभ गर्ने यति साह्रो प्रेमिलो छ, तर कतिवटा कुरा जीवनमा नै छोड्नु सक्दैन, कतिवटा कुरा जीवनमा त्याग्नु सक्दैन। किन? किनभने उसले त्यो वचनलाई पढेकै छैन। र यदि त्यो सत्यता उसलाई बताइदियो भने उसले के सम्झिन्छ, ला यो मान्छेले त झुटा पो सिकाउँदैछ कि। मलाई अस्ति एउटा दल आउनु भएको थियो, उहाँले मलाई सोध्नु हुँदै थियो पर्सनल्ली, तपाईँले अरू बेला जहिले पनि युट्युबमा भन्नै नहुने कुराहरू चाहिँ छ, के चाहिँ हो लु आज हामीलाई भनिदिनुहोस् न त, हामी समय लिएर आएको छौँ, हामी समय लिएर आएको छौँ। तपाईँले भन्नुहुन्छ भन्यो भने रिसाउँछ, लु हामी रिसाउँदैनौँ। दुई तिनजनाले मलाई भने, सायद तपाईँहरू कतिजनालाई पनि भइरहेको होला, किनभने कतिवटा कुरा भन्दा भन्दा के हुन्छ, भन्यो भने त अहिले है एकछिन भिडियो अफ हुन्छ, त्यहाँदेखि साइन आउट हुन्छ, त्यहाँदेखि आउट लेफ्ट आउट हुन्छ। तर त्योसँग हामी डराएको होइन, तर सत्यतामा अगाडि बढ्नु, सत्य निष्कर्षमा पुग्नु। एउटा मान्छेलाई सम्पूर्ण पावलले भनेको छ नि, मैले तिमीहरूको मग्नी चाहिँ येशू ख्रीष्टसँग गरिदिएको छु र जबसम्म तिमीमा येशू ख्रीष्टको रूप बनिँदैन तबसम्म चाहिँ मलाई प्रसुतिको वेदना भए जस्तै भएको छ। हामी त्यो सिचुएसनमा फिल गर्छौँ। सुन्नुहोस्, कतिवटा कुरा साँच्चै नै यस्तो छ जो भन्नै मिल्दैन। किन? प्रभुलाई यस्तो माया गर्ने मान्छेहरू छ, यस्तो प्रेम गर्ने मान्छे छ, तर प्रब्लम चाहिँ के छ भने धर्मशास्त्र पढेको छैन। र त्यो धर्मशास्त्रको सत्यतालाई बताइदियो भने चाहिँ के हुन्छ, उनीहरू दुखित हुन्छ, दुखित हुन्छ। एक दिन प्रभु येशू ख्रीष्टलाई नि एउटा केटाले आएर सोध्यो, प्रभुले अलिकति सत्यता बताइदिनु भएको छ। मत्तीको किताब सायद 20-22 तिर छ, यो म अलिकति खोजेर पढ्छु ल, यो लास्ट रेफरेन्सलाई पढ्छु अनि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू ख्रीष्टलाई नि त्यो केटाले आएर सोधेको छ, परमेश्वरको राज्यलाई मैले हासिल गर्नलाई के गर्नु? 19 अध्यायको 16देखि लेखेको रहेछ। 19 अध्यायको 16देखि प्रभुले नि त्यो केटालाई अलिकति हायर लेभल अफ ट्रुथ बताइदिनु भयो। त्यो ट्रुथले के गर्दो रहेछ हेर्नुहोस् है, यो केटाको खोजी सिन्सियर थियो। यो केटा कसैलाई देखाउनुको लागि आएको थिएन, ऊ वेल अफ थियो, धनी थियो, very good question in heart थियो। उसले संसारबाट पाउने कुराले ऊ वाक्कै पनि भइसकेको थियो। र finally he dare to ask a question. उसले समय निकाल्यो प्रभुलाई प्रश्न सोध्ने, उसले आँट गरेको छ र सोधेको छ। अब एकजनाले आएर उहाँलाई भने, हे गुरु, अनन्त जीवन पाउनलाई मैले के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, तिमीले मलाई असल कामको विषयमा किन सोध्छौ? असल त एक मात्र हुनुहुन्छ, तर यदि हामी जीवनमा प्रवेश गर्न इच्छा गर्छौँ भने आज्ञाहरू पालन गर। आज्ञा चाहिँ नि सबै धर्मशास्त्रमा दिएको छ है, सुन्नुहोस् है। प्रभुले एउटा कुरा भन्नुभयो उसलाई, फर्स्ट ट्रुथ बताउनु भयो। फर्स्ट ट्रुथ, बेसिक ट्रुथ, जीवनमा पस्नु चाहन्छौ भने आज्ञाहरू पालन गर। त्यहाँदेखि त्यो केटाले फेरि सोधेको छ, तिनले उहाँलाई भने, कुन कुन चाहिँ आज्ञाहरू मैले पालन गर्नुपर्छ? Very good question. Real talk हुँदैछ, वास्तविक कुरा हुँदैछ, जीवनको कुराहरू हुँदैछ यहाँ। त्यो केटा पनि जीवनको कुराभित्र, डिस्कसनभित्र पस्यो। अब कति बेला त हामी जीवनको कुरै गरेको हुँदैनौँ, हामी माछाको कुरा गरिरहेको हुन्छौँ, लसुनको कुरा गरिरहेको हुन्छौँ, कन्दराहरूको कुरा गरिरहेको हुन्छौँ। तर यो केटाले चाहिँ रियल क्वेसन सोध्दै थियो, प्रभुकोबाट रियल एन्सर पनि पाउँदै थियो। अनि उसले नेक्स्ट क्वेसन सोधेको छ, कुन कुन चाहिँ भन्दाखेरि येशूले भन्नुभयो, यही अर्थात् तैँले हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, झुटो साक्षी नदिनु, आफ्नो आमा बाबुको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। सो प्रभुले उसलाई 10 कमान्डमेन्ट्स बताउन थाल्नुभयो। कम्प्लिट पनि गरिसकेको थिएन त्यो केटाले, भन्दा भन्दै के गर्यो, बिचमै कुरा काटेर भन्दैछ। उसले बिचमै भन्दैछ, त्यो जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गर्दै आएको। सुन्नुहोस् है, त्यो गफ सुन्नुहोस् तपाईँले राम्रोसँगले। प्रभुलाई 10 कमान्डमेन्ट्स पनि भन्नु दिएको छैन, डल्लै कम्प्लिट नै गर्नु दिएको छैन। विश्राम दिन पालन गर्नु, झुटा साक्षी नदिनु भन्ने त्यो अरू भन्नै दिएको थिएन। भन्दा भन्दै बिचमै कतिजनाले कुरा काट्छ नि, यो केटाले पनि होइन प्रभु यो त मैले सबै गर्दै आएको। प्रभुले के भन्नुभयो, ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गर्दै आएको छु, अझ मैले केही गर्नु बाँकी छ? मैले 10मा 10 गरेको छु, केही छ अझै? 11th commandment पनि छ, 12 पनि छ, केही छ? 613वटामा 613वटै पालन गर्दैछु भन्ने होला सायद उसले। प्रभुले भन्नुभएको छ, येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुने इच्छा गर्छौ भने गएर तिमीसँग जो छ सबै बेचेर दरिद्रलाई देऊ। अलिकति हाई लेभलको ट्रुथ बोलिदिनु भयो प्रभुले, अलिकति हाई लेभलको हो। त्यो हाई लेभलको ट्रुथ बोल्दा चाहिँ थुप्रोजना मान्छेहरू रिसाउँछ, मन दुखाउँछ। तपाईँले पनि सोध्दै हुनुहुन्छ होला, के चाहिँ छ तपाईँले बोल्नुहुने, त्यस्तो भन्नै नहुने चाहिँ के छ त? है, त्यही ट्रुथको अलिकति पर्सेन्टेज बढाउँदै जाँदाखेरि त्यसले बहुत कुरा माग गर्छ। It will demand so many things out of you. त्यो केटाले सोधे नि, त्यो प्रश्नले त नि उसलाई डिमान्ड गर्यो। के भन्दैछ, तिमी सिद्ध हुन चाहन्छौ, तिमी अल राइट छौ, ठिकै छौ यहाँसम्म, ओके, तिमी क्वालिफाइड भयो, तर तिमी सिद्ध हुन चाहन्छौ भने तिमीले के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ यहाँ भन्दैछ, येशूले तिमीलाई भन्नुभयो, तिमी सिद्ध हुने इच्छा गर्छौ भने गएर तिमीसँग जो छ सबै बेचेर दरिद्रहरूलाई देऊ, अनि तिमीलाई स्वर्गमा धन मिल्नेछ र आएर मेरो पछि लाग। अब when was the last time हामीले यो वचन सुनेको? लास्ट टाइम कहिले थियो तिमीसँग भएको सबै बेचेर देऊ?
हामीलाई त बेचेर देऊ भन्दाखेरि त बेचेर दिने त कुरा आउँदैन। त्योभन्दा मुनिको ट्रुथ भन्यो भने पनि हामी रिसाउँछौँ। त्योभन्दा मुनिको ट्रुथ नि, तिमी यस्तो लुगा नलगाउ ल, तिमी यस्तो खालको नहोला भन्यो भने कतिजना त्यसमै रिसाउँछ। आची प्रभुले मेरो लुगा हेर्नुहुन्छ, आची प्रभु त्यस्तो छ हो। सत्यता भन्नै सकेन नि त, सत्यता भन्नै सकेन। यहाँसम्म आउँछ नि सत्यता, तर फेरि ब्रेक लगाउनुपर्छ। होइन, प्रभुलाई पनि, प्रभुले चेलाहरूलाई पनि भन्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने थुप्रो कुराहरू छ। यूहन्नाको किताब 16 अध्यायको 12 पदमा भन्नुभयो, तर मैले अहिले तिमीहरूलाई भन्यो भने तिमीहरूले ग्रहण पनि गर्न सक्दैनौ। अनि यो केटाले के भन्यो, तर ती जवान मानिसले यो कुरा सुनि दुखित भएर गइहाले, किनकि तिनी धेरै धन सम्पत्ति भएका मानिस थिए। ऊ दुखित पो भयो त्यो कुरालाई सुन्दा। त्यो ट्रुथलाई सुन्दाखेरि त वाउ यस भनेर उफ्रिनु पर्ने थियो नि है। मैले जे कुरा खोजेको थिएँ मैले आज पाएँ भन्नुपर्ने थियो नि, तर के भयो, ट्रुथले त दुखित बनाइदियो। हो, त्यसले गर्दाखेरि पवित्र आत्मा जेन्टल स्पिरिट हुनुहुन्छ। जेन्टल स्पिरिट मैले बिस्तारै बिस्तारै भन्नुहुन्छ। हामी सुन्नु चाहेन भने भन्नु पनि हुन्न, भन्नै हुन्न है। प्रभु म एकदम खुसी छु यतिमै हुन्छ, ओके। किनभने उहाँ त्यसले गर्दाखेरि बाइबलमा भनेको छ पवित्र आत्मालाई सन्ताप नदेऊ है भनेको छ, सन्ताप नदेऊ। मेरो प्रियहरू, आज म तपाईँहरूलाई सोध्न चाहन्छु, यो प्रश्न मेरो लागि पनि हो, के हामी सम्पूर्ण सत्यता सुन्नलाई तयारी छौँ त साँच्चै नै? यो मान्छेलाई नि अर्को ठाउँमा के भनेको छ भने नि, प्रभु येशू ख्रीष्टले त्यो केटालाई हेर्नुभयो अनि माया गर्नुभयो भनेको छ, he loved him भनेको छ। त्यो प्रश्नको उत्तर दिनुभन्दा पहिला नि प्रभुले उसलाई हेरेर माया गर्नुभयो भनेको छ। त्यो रेफरेन्स कहाँ छ भने नि, यो मत्तीको किताब 16 अध्यायको, सरी 20 को 16 रेफरेन्समा नि, अर्को ठाउँमा चाहिँ उहाँलाई 19 को 16 रेफरेन्समा हामीले त्यसलाई कहाँ भेटाउँछ भने दुई ठाउँ रहेछ। मर्कुस 10 को 17 र 27 रहेछ। के भनेर लेखेको छ मर्कुस 10 को हजुर, मर्कुस 10 को 21 चाहिँ यसो भनेको छ, हेर्नुहोस् त। यही घटनालाई नि मर्कुसले मत्तीले मिस गरेको पोइन्टलाई बताइदिएको छ। 21 येशूले त्यसमाथि नजर गरी त्यसलाई माया गरेर भन्नुभयो। प्रभुले त्यसमाथि यस्तो हेर्नुभयो, माया गर्नुभयो, माया लाग्यो प्रभुलाई। किन भन्नुहोस् त, यो प्रश्नले, यो सत्यताले तिमीलाई दुख्छ, अब यो सत्यताले दुख्छ, यो सत्यताले तिमीलाई गाह्रो बनाउँछ, प्रभुलाई थाहा थियो। सो प्रभुले के गर्नुभयो, त्यो भन्नुभन्दा अगाडि उसलाई पुरा माया गर्नुभयो, विथ लभ, अनुग्रह दिनुभयो। अनुग्रहले चाहिँ नि बाइबलले भनेको छ, अनुग्रहले हामीलाई बलियो बनाउँछ भनेको छ। दोस्रो तिमोथी 2 अध्यायको 14 पदमा भन्छ, अनुग्रहले चाहिँ जहिले पनि हामीलाई ख्रिस्टमा बलियो बनाउँछ। सो प्रभुले उसलाई अनुग्रह दिनुभयो त्यो कुरालाई ग्रहण गर्नलाई। त मलाई अस्तिको घटना भन्दै थिएँ, मलाई मजा लाग्यो, त्यो सोध्नेहरू आउनु भएको थियो, मजा लाग्यो। मैले भन्दै उहाँहरूलाई थुप्रो कुराहरू भन्ने, हुनु त टाइम नै थिएन भन्ने, एकदमै हामी बसेर गफ पनि गर्नु पाएन त्यति बेला, एकदमै हतारको सिचुएसन थियो। तर थुप्रो कुराहरू भन्नु पाएँ, थुप्रो कुराहरू। अनि त्यो कुरालाई हामी सुन्यौँ, हामी हाँस्यौँ, हामी आनन्दित भयौँ प्रभुमा। किनभने नि जब प्रभुले हामीसँग सत्य बोल्नुहुन्छ नि, त्यति बेला चाहिँ हाम्रो हृदय आनन्दले भरिनुपर्छ वास्तवमा। तर कतिजनासँग प्रभुले सम्पूर्ण सत्यता किन भन्नु सक्दैन भन्दाखेरि चाहिँ सत्यता सुन्दै गर्दाखेरि चाहिँ नि उनीहरूको हृदय फिक्रीले भरिन्छ, फिक्रीले भरिन्छ। बाइबलमा कतिवटा यस्तो सत्यताहरू छ है। अब प्रभुले दिनुभएको वरदान, जुन वरदान मलाई दिनुभएको छ, म बाइबलमा पढ्दै गर्दा अरे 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 हुन्छ, कोही कोही बेला नि त्यस्तो हुन्छ। किन यस्तो सत्य कुराहरू भन्नुभएको छ प्रभुले, यति साह्रो गहकिलो कुराहरू भन्नुभएको छ। हामी जति गहिरिन्छौँ प्रभुसँग, हाम्रो स्तरहरूलाई, विश्वासको स्तरहरूलाई जति बढाउँछौँ त्यति नै हामी छक्कै पर्छौँ उहाँले भन्नुभएको कुराहरूलाई सुनिकन। तर त्यो सत्यतालाई हामी सजिलै ग्रहण चाहिँ गरिहाल्न सक्दैनौँ। हामी अल्टिमेटली के भन्छौँ, हामी संसारमा छौँ, केही सकेन भने चाहिँ लास्टमा के भन्छौँ, हामी संसारमा छौँ, फलानु पास्टरले पनि त गरिरहेको छ, फलानुले पनि त गरिरहेको छ। हो, त्यसले गर्दाखेरि त्यो पापमा नफसोस् भनेर नै प्रभुले हामीलाई कतिवटा सत्यता जान्नै दिनुहुन्न, कतिवटा सत्यता भन्नै सक्दैन, किनभने हामीभित्र कम्पेरिजन आउँछ, हामी मान्छेसँग तुलना गर्न थाल्छौँ। त प्रभुले हामीलाई यहाँ भन्नुभएको छ, तिमीहरू खमिरदेखि बाँच। त्यो खमिरले चाहिँ नि हामीलाई धर्मशास्त्रको ज्ञान र परमेश्वरको शक्ति हाम्रो जीवनमा आउनुदेखि रोकिदिन्छ। यदि हामीले यो कुरालाई बुझ्यौँ भने चाहिँ हामी परमेश्वरको सत्यतामा अगाडि बढ्न सक्छौँ। सो आज हामीले फेरि यो कुरालाई एकपल्ट अझै केलाएर हेरेका छौँ। त म तपाईँलाई एक नेक्स्ट टाइम चाहिँ परमेश्वरको राज्यको खमिरको बारेमा बताउन गइरहेको छु, किनभने परमेश्वरको राज्यलाई पनि खमिरसँग नै तुलना गरेको छ। सो आज हामीले जे पनि सिकेका छौँ, यो सिकाइमा, यो बुझाइमा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। आउनुहोस्, हामीहरू सबैजना यति बेला प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको सत्यताको लागि। धन्यवाद प्रभु, तपाईँले भन्नुभयो, ए सानो बगाल, पिताको शुभेच्छा छ, उहाँले तिमीहरूलाई राज्य दिन चाहनुहुन्छ। प्रभु, यहाँ हामी सानो बगाल बसिकन प्रभु तपाईँको सत्यतालाई सिकिरहेका छौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई ट्रस्ट गर्नुभएकोमा, किनभने जससँग तपाईँको घनिष्ठता छ त्यसलाई तपाईँले आफ्नो गुप्त कुराहरू भन्नुहुन्छ। अब्राहमसँग तपाईँको घनिष्ठता थियो अनि अब्राहमलाई तपाईँले आफ्नो कुराहरू भन्नुभयो प्रभु, मित्र भन्नुभयो। मोसासँग तपाईँको घनिष्ठता थियो, तपाईँले मोसालाई आफ्नो कुराहरू भन्नुभयो प्रभु। सानो सामुएलसँग प्रभु तपाईँको घनिष्ठता थियो, तपाईँले यस्तो कुरा भन्नुभयो, त्यो कुरा सुन्दाखेरि सुन्नेहरू अरूहरूको त कान नै झन्क्यो, तर भए पनि तपाईँले त्यो सानो सामुएललाई बोल्नुभयो, किनभने उसँग तपाईँको घनिष्ठता थियो। प्रभु, तपाईँले मान्छेको ओहदा, उमेर, योग्यता, नर नारी, फुक्का कमारा, प्रभु धनी गरिब कहिले पनि छुट्याउनुहुन्न, तर तपाईँले हामीलाई सत्यता दिनुभएको छ। आज हामीले सिक्यौँ कि हामी सदुकी र फरिसीको खमिरदेखि कसरी बाँच्नुपर्छ, कहाँबाट सुरु भएको हो, त्यसले कसरी काम गर्छ, अनि त्यसभित्र भएको त्यसको सिद्धान्तलाई हामीले बुझेका छौँ भने प्रभु अब अगाडिको कोर्सहरूलाई तय गर्दै गर्दाखेरि हामी चिन्न सकौँ प्रभु, फरिसीको खमिर जो कपटपना थियो, सदुकीको खमिर जो चाहिँ आत्माको कुरालाई, धर्मशास्त्रलाई विश्वास नगर्ने, परमेश्वरको शक्तिलाई इन्कार गर्ने, हेरोदीको खमिर संसारको एजेन्डालाई परमेश्वरको राज्यभित्र पुस गर्न खोज्ने, आफ्नो व्यक्तिगत निज लाभ उठाउन खोज्ने। प्रभु यो कुराहरूलाई देख्दै गर्दाखेरि हामी उनीहरूसँग झगडा गर्ने होइन, लडाइँ गर्ने होइन, तर हामी प्रार्थना गर्ने व्यक्ति बन्न चाहन्छौँ प्रभु। अनि हामी त्यसमा नफस्नलाई प्रभु तपाईँको वचनको गोरेटोहरूमा तपाईँले आफ्नो वचन हाम्रो पाइलाहरूलाई आज राखिदिनु भएको लागि हामी धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, तपाईँको वचनले नै हामीलाई भनेको छ सत्य के हो सो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। हामी मस्तुलको टुप्पोमा बाँधेको डोरी जस्तै जता हावा चल्यो विन्ड अफ डक्ट्रिनले हुत्ताइने मानिसहरू होइन, तर प्रभु तपाईँको सत्यताले अगुवाई हुने मानिसहरू बन्न सकौँ। धन्यवाद। यो समयलाई प्रभु तपाईँको हातमा राख्छु। आज जतिजना नयोतमा जानुपर्नेछ, तपाईँले वचन पठाउनु भएको छ भने त्यही ठाउँमा जानलाई भजन सङ्ग्रह 91:1 पद अनुसार जो परमप्रधानको गुप्त स्थानमा रहन्छ त्यसले सर्वशक्तिमानको छत्र छायामुनि बास पाउँछ। हे प्रभु तपाईँको महिमा हुन सकोस्। धन्यवाद, धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।